नमस्कार, कार्यक्रम वन चौतारीको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। वन चौतारीको पछिल्लो अध्याय हामीले अघिल्लो महिना काठमाडौँमा आयोजना गरेका थियौँ, जसमा चाहिँ वनलाई साँच्चीकै समृद्धिसँग कसरी जोड्ने, किनभने यो संरक्षणमुखी भयो वन। नेपालमा चाहिँ 46% भन्दा बढी भूभाग वनले चर्चिएको हुँदाहुँदै पनि तुलनात्मक रूपमा निजी वनको योगदानभन्दा पनि सामुदायिक र सरकारी वनहरूको योगदान उल्लेख्य रूपमा हुन नसक्नु रहेको अवस्था, त्यसैगरी कुल गृहस्थ उत्पादनमा पनि यसको योगदान 2% भन्दा कम रहनु, वनलाई हरियो वन नेपालको धन अथवा समृद्धि, वनबाट समृद्धि भन्ने नारालाई कसरी मूर्त रूप ग्रहण गर्न सकिन्छ भनेर बहुपक्षीय छलफल गरिरहँदा त्यसको अर्को श्रृङ्खला स्वरूप हामी बागमती प्रदेशमा तर राष्ट्रिय बहस नै गरिरहेका छौँ। वन चौतारीको आजको बहस विशेष गरी सङ्घीयतामा वन, सरकार, समुदाय र निजी क्षेत्रको सहकार्य, अवसर र चुनौती केन्द्रित बहसको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ उपसभामुख अप्सरा चापागाँई, उहाँलाई म हार्दिक स्वागत गर्छु। त्यसै गरी वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर केदार बराल, उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। त्यसै गरी शैलुङ्ग गाँउपालिकाकी उपाध्यक्ष पार्वती कार्की थापाज्यूलाई पनि म हार्दिक स्वागत गर्छु। फेकोफनका बागमती प्रदेशका अध्यक्ष बिनोद सापकोटालाई पनि हार्दिक स्वागत गर्छु र अनुसन्धानकर्ता डाक्टर मणिराम बन्जाडेलाई पनि म हार्दिक स्वागत गर्छु। म सबभन्दा सुरुमा मणिराम सरसँगै सुरु गर्छु। तपाईँको करिब आधी घन्टाको यो प्रस्तुति, अनुसन्धान र त्यसको निचोड हामीले श्रवण गरिसके पश्चात यो बहसलाई प्रारम्भ गर्नलाई कुन कोणबाट चाहिँ यो बहस भयो भने र कुन निष्कर्षमा टेकियो र के के उल्झनलाई सुल्झन गराउन सकियो भने चाहिँ साँच्चीकै यो वन चौतारीको आजको यो बहस सार्थक हुनेछ भन्ने विषयमा संक्षेपमा आफ्नो केही दिशानिर्देश गरिदिनका लागि आग्रह गर्दछु।
धन्यवाद सर। खास गरी अघि प्रेजेन्टेसनमा भने जस्तै चार पाँचवटा कुराहरू चाहिँ अहिलेको खास गरी सङ्घीयतामा वनलाई कसरी समृद्धितर्फ डुराउन सकिन्छ भन्ने पाटोमा चाहिँ पाँच सातवटा कुराहरू चाहिँ महत्त्वपूर्ण छन् भन्ने लाग्छ। एउटा त के देखियो भने नेपालको वनबाट, राष्ट्रिय वनबाट मात्रै राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने हामी 13 देखि 15 करोड क्युफिट काठ निकाल्न सक्ने तथ्याङ्क छ। तर अहिले निजी वन समेतबाट हिसाब गर्दा हामी जम्मा 3 करोड हाराहारी काठ निकाल्न सफल भएका छौँ। एकदम कम मात्रै निकालेका छौँ। अन्त सामुदायिक र सरकारद्वारा व्यवस्थित वनहरूबाट त 15%, पोटेन्सियलको 15% पनि हामीले निकाल्न सकिरहेको अवस्था छैन। यो किन भयो त भन्ने पाटोमा हेर्दा हामीसँग नीतिगत, एडमिनिस्ट्रेटिभ अथवा प्रशासनिक झन्झटहरू त छँदैछन्, त्यो सँगसँगै चाहिँ हामीसँग म्यान पावरको हिसाबले पनि सरकारी कर्मचारीहरू जम्मा 1000को आसपासमा हामी पाउँछौँ होइन, प्राविधिकहरू, वन प्राविधिकहरू। हामीलाई चाहिँ अलिक व्यवस्थित हिसाबले व्यवस्थापनमा जाने हो र यसको पोटेन्सियल हार्नेस गर्ने हो भने चाहिँ हामीलाई 50,000भन्दा बढी वन प्राविधिकहरू चाहिने हुन्छ, जुन चाहिँ नेपाल सरकारले धान्न सक्ने अवस्था रहँदैन। त्यस अवस्थामा चाहिँ हामी अरू के विकल्पमा जान सक्छौँ त, कस्तो सहकार्यका मोडलहरू गर्न सक्छौँ जसले गर्दा वन कार्यालयमा मात्रै निहित रहेको अहिले जुन धेरै ओभरसाइटको रोलहरू छ त्यसलाई चाहिँ सेयर गरेर स्थानीय सरकारहरू र अरू सङ्घ संस्थाहरूसँग पनि बाँड्ने र उहाँहरूसँग पनि हातेमालो गर्दै अगाडि बढ्यो भने मात्रै हामी समृद्धितर्फ जान सक्छौँ, वनबाट समृद्धि हासिल गर्न सक्छौँ भन्ने चाहिँ मेन कुरा हो। त्यसमा चाहिँ अब पर्टिकुलरली के गर्न सकिन्छ त भन्नेमा चाहिँ हाम्रो नीतिगत हिसाबले पनि जुन खालको संविधानले जे अधिकारहरू दिएको थियो स्थानीय सरकारहरूलाई, अब प्रदेश र सङ्घको कानुनहरूले त्यो अधिकारलाई चाहिँ खुम्चाएको छ, वन ऐनले चाहिँ त्यो अधिकार खुम्चाइदिएको छ। स्थानीय सरकारले धेरै गर्न सक्ने अवस्था छैन। तथापि स्थानीय सरकारले चाहेमा विकास निर्माणका काम, गरिबी निवारणका काम र उद्यम विकासका केही कामहरूमा चाहिँ फेरि सामुदायिक वन उपभोक्ता महासङ्घसँग, सामुदायिक वन उपभोक्ता समूहहरूसँग हातेमालो गर्दै त्यसमा काम गर्न ठाउँ छ। तर कानुनी हिसाबको अरू अधिकार र त्यो ओभरसाइट रोलहरू चाहिँ दिएको देखिँदैन, जसले गर्दाखेरि चाहिँ अलिक यो पाटोमा चाहिँ विभिन्न सरकारहरूको रोल के हुन्छ भन्ने पाटोमा चाहिँ एउटा सार्थक बहस होस् होइन। खास गरी सङ्घीयतामा स्थानीय सरकार, अरू सरकारहरू र समुदायको बिचको सहकार्य कसरी बढ्न सक्छ भन्ने कुरामा होस् र निजी, खास गरी निजी क्षेत्र जुन छ वनमा चाहिँ खालि ट्रेडमा अलि धेरै देखिन्छ, तर उनीहरू चाहिँ इन्भेस्ट गर्ने, त्यहाँभित्र आउने र सामुदायिक वनभित्रकै पनि उद्यमहरूमा सहभागी हुने कुरामा चाहिँ उनीहरू सशङ्कित छन्।
त्यसो भएको हुनाले तिनीहरूलाई पनि सामेल गर्दै अगाडि बढ्नको लागि यो बहुसरोकारवाला मेकानिजमहरू चाहिँ महत्त्वपूर्ण हुन्छ कि भन्ने लाग्छ। त्यसमा चाहिँ यहाँहरूको खुलस्त छलफल आयो भने राम्रो हुन्थ्यो भनेर।
हस्, यो प्रादेशिक संरचनामा गएर फरेस्ट एक्सनले वन चौतारी गरिरहँदा पहिलो छनौट नै बागमतीलाई किन गर्यो भने अरू प्रदेशका तुलनामा यो चाहिँ असाध्यै उदार छ। उदार मात्रै होइन, कतिपय अर्थमा त क्रान्तिकारी रुझानसहित बरु सङ्घीय ऐनमा अथवा सङ्घीय कानुनलाई त्यसले उल्झन गर्छ भने त्यति बेला लडौँला, त्यति बेला भिडौँला, तर अहिलेलाई चाहिँ डटेर जुझेर यसलाई साँच्चीकै समृद्धितर्फ लानका लागि के के उल्झन छन् भनेर कानुनका क्षेत्रमा पनि राम्रो काम गरिरहेको छ। अहिले समापन सत्रमा मान्य मन्त्रीज्यूले पनि भन्नुहोला, प्रकाश पार्नुहोला, उहाँको अग्रसरता पनि उत्तिकै छ, जानिबकार पनि हुनुहुन्छ। म सबभन्दा सुरुमा डाक्टर केदार सरबाट आउँछु, सचिवज्यूलाई। विशेष गरी यो प्राविधिक रूपमा 2000 यो संघीयता आउने बित्तिकै सुरुमा स्थानीय तहलाई यसले अधिकार सम्पन्न गरेको थियो र स्थानीय तहले हेर्ने भनेको थियो, तर 2076 सालको वन ऐनले चाहिँ यति निष्ठुर र यति निर्मम र यति कठोर भयो कि त्यो स्थानीय तहले मेसो पनि पाएनन् कि हाम्रो अधिकार छिनियो भनेर। त्यसैले अब वनको विशेष गरी प्राविधिक पाटो चाहिँ वन कार्यालयमा राखेर समूहको उद्यम विकास, सामाजिक विकास जस्ता भूमिकाहरू स्थानीय तहलाई दिँदा के हुन्छ? त्यसले जोखिम निम्तिन्छ?
धन्यवाद यात्री सर। अब यो बडा पेचिलो प्रश्न हो। संघीयतामा तीन तहका सरकारमा हामी गइसकेपछिको अवस्थामा वनको पहिलो कुरा के भने वनको सङ्गठन स्थानीय तहमा गएन, वनको सङ्गठन चाहिँ प्रदेश स्तरसम्म मात्रै गयो र वनको ऐन अलिकति केन्द्रमुखी छ। हामी यही सेक्टरमा काम गरे पनि वनको ऐन चाहिँ अलिकति केन्द्रीकृत नेचरको छ भन्न हामी पछि हट्नु हुँदैन। र अब केही हदसम्म स्थानीय तहलाई चिन्दै नचिनेको पनि होइन वन ऐनले। जस्तो सामुदायिक वनले गरेको आम्दानी हजुर के हजुर 25% वन विकासमा खर्च गरेर बाँकी रहेकोलाई 100% मानेर त्यसको 50% महिला विकास, उद्यम विकास र चाहिँ गरिबी निवारणमा स्थानीय तहसँग समन्वय गरेर खर्च गर्ने भन्ने कुराहरू व्यवस्थापन गरेको छ।
त्यो आलङ्कारिक जस्तो मात्रै छ अहिलेको चिन्जान चाहिँ।
त्यस्तै त्यसपछि बाँकी रहेको 50%लाई समूहको हितमा खर्च गर्ने भनेको छ। र त्यस्तै अहिले नयाँ कन्सेप्टहरू आएको छ, जस्तो सार्वजनिक जग्गा, वन क्षेत्रभन्दा बाहिरका सार्वजनिक जग्गाहरूमा सार्वजनिक वन व्यवस्थापनका कुराहरू, सहरी वन व्यवस्थापनका कुराहरूमा स्थानीय तहलाई चाहिँ अधिकार दिएको छ। अब निजी आबादीका रुखहरू कटान गर्न पनि एउटै चाहिँ पालिकाभित्र काटेर उपयोग गर्ने कुरामा चाहिँ स्थानीय तहलाई नै कटान आदेश दिने अधिकार, छोडपुर्जी दिने अधिकार दिएको छ। तथापि स्थानीय तहलाई जुन हिसाबमा वन व्यवस्थापनमा अनबोर्ड गर्नुपर्ने त्यो भएको छैन, त्यो हामीले स्वीकार गर्छौँ। किनभने स्थानीय तह भनेको एउटा सरकार हो। त्यो सरकारले, म एउटा उदाहरण भन्छु, एउटा हरेक बागमती प्रदेशको कुरा गर्दाखेरि हरेक स्थानीय तहमा तपाईँ एभरेजमा हेर्नुहुन्छ भने 45 देखि 50% वन क्षेत्र छ र तीन तहका सरकारहरू आत्मनिर्भर हुने, सधैँभरि चाहिँ केन्द्रको मुख ताकेर त होइन, यी सरकारहरू आत्मनिर्भर हुनुपर्ने हुन्छ। यिनीहरू स्वायत्त छन्, आपसमा समन्वय पनि छ तर स्वायत्त पनि छन् भने यिनीहरूलाई आत्मनिर्भर बनाउन यिनीहरूको रिसोर्स आफ्नो जेनेरेसन हुनुपर्छ र रिसोर्स जेनेरेसन हुने भनेको प्राकृतिक स्रोत हो। 50% वन क्षेत्र भएका स्थानीय तहले वन क्षेत्रको व्यवस्थापनमा उनीहरूको कति पनि भूमिका नहुँदाखेरि स्थानीय तहलाई उनीहरूलाई आत्मनिर्भर हुने, उनीहरूको आम्दानीको स्रोत बढाउने कुरामा पनि अप्ठ्यारो परेको अवस्था छ। त्यसकारण स्थानीय तहलाई अनबोर्ड गर्नुपर्छ के भने सामुदायिक वनको व्यवस्थापनमा पनि उनीहरूको लगानी जिरो छ। फेरि यो पाटो पनि हेरौँ, सामुदायिक वनको व्यवस्थापन पनि स्थानीय तहलाई लगानी गर्न लगाउने
अधिकार आएपछि मात्रै कर्तव्य आउला नि त, अधिकारै दिएको छैन, अब कसरी कर्तव्य खोज्नु?
हो। यो विषयमा चाहिँ ऐन संशोधन हुन जरुरी छ। र अहिले के लाग्छ भने यसको जोखिमको कुरा उठाउनुभयो यात्री सरले, जोखिमका कुराहरू पनि के छ भन्नुहुन्छ भने अलिअलि जोखिम पनि देखिन्छ। स्थानीय तह के हुन्छ, एउटा ओरिएन्टेसनको कुरा गर्नुहुन्छ भने स्थानीय तह विकास निर्माण, पूर्वाधार विकासमा उसको ओरिएन्टेसन हुन्छ, राजस्व बढाउने, रोजगारी बढाउनेमा स्थानीय तहको ओरिएन्टेसन हुन्छ। तर सामुदायिक वनको ओरिएन्टेसन के हुन्छ भने दिगो स्रोतको उपयोग होइन। त्यसकारण यहाँनिर कस्तो छ भन्नुहुन्छ भने वन कार्यालयले प्राविधिक पाटो समेट्छ, प्राविधिक पाटो समेटेर त्यसको कार्ययोजना बनाउने, त्यसको वार्षिक दिगो रूपमा उत्पादन गर्न सक्ने परिमाण तोक्ने ताकि वनको डिप्लिटेसन नहोस्। त्यो हिसाबले वनको भूमिका महत्त्वपूर्ण छ प्राविधिक पाटोमा र समुदाय त्यसको संरक्षणको पाटोमा चाहिँ महत्त्वपूर्ण छ भने स्थानीय तहलाई उद्यम विकास गर्न दिँदाखेरि त्यसका सकारात्मक पक्ष पनि छन्। केही जस्तो चुनौतीको कुरा के हुनसक्छ भन्नुहुन्छ भने सामुदायिक वन चाहिँ अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संस्था हो, ऊ आफ्ना निर्णय गर्न आफै सक्षम छ, कानुनले उसलाई आइडेन्टिफाई गरेको छ।
तर स्थानीय तहलाई उद्यमदेखि सामाजिक विकासका सबै काममा चाहिँ सामुदायिक वनमा अनबोर्ड गर्दाखेरि हुन सक्ने सम्भावना के हुन्छ भने रिसोर्सको ओभरयुज हुन्छ। एकातिर स्थानीय तह विकास निर्माण, पूर्वाधार विकास, राजस्व वृद्धि भन्ने कुरामा ओरिएन्टेसन छ भने वन कार्यालय र सामुदायिक वनको संरक्षण दिगो व्यवस्थापनमा छ भनेपछि यहाँनिर ट्रेड अफ खोज्नुपर्ने जरुरी देखिन्छ, होइन?
मैले अघिल्लो सत्रमा वन सचिवज्यूलाई विशेष गरी वनका कर्मचारी चाहिँ किन यति अररा रहेछन् भनेको त्यो अररोपन प्रदेश स्तरमा पनि त्यस्तै रहेछ क्या,
यो कानुनले दिएको भूमिकाले गर्दाखेरि हामीलाई अररो बनाउन पारेको।
होइन? त्यो कानुनलाई संस्थागत र संरचनागत रूपमा कसरी सहज र अझ फराकिलो र खुकुलो बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ नसोच्ने।
अब म यो सोच्ने यो विषयमा के हुन्छ भने स्थानीय तहलाई अनबोर्ड गर्नुपर्छ, व्यवस्थापनमा पनि अनबोर्ड गर्नुपर्छ, फाइदामा पनि अनबोर्ड गर्नुपर्छ। उसलाई उसको रेगुलेटरी भूमिका भन्नुभयो हाम्रो बन्जाडे सरले, रेगुलेटरी भूमिका पनि ल्याउनुपर्छ। तर यी कुराहरू कानुनले बोल्नु पर्यो। स्थानीय यो वनका कर्मचारी अरारा भएको कारण के भने यस्तो अरारो कानुनलाई हामी समातेर बसेका छौँ, हामी यता पनि हिँड्न सक्दैनौँ, यता पनि त्यसै अरारो हुन्छ, होइन? फ्लेक्सिबल कानुन भएको हामी यता पनि खुसी हुन्थ्यौँ, यता पनि सबैले मन पराउँथे। तर हामी राज्यले बनाएको एउटा पोलिसीद्वारा गाइडेड छौँ, त्यस कारण यो अवस्था भएको छ। मैले अघिको कुरा जोडेँ है, जस्तो के छ भने जोखिमको कुरो के छ भने स्थानीय तहलाई कम्प्लिटली वन व्यवस्थापनमा अनबोर्ड गर्दा एउटा राजनीतिक प्रभाव बढी पर्न सक्छ, स्थानीय के अरे सामुदायिक वनको स्वायत्तताको प्रश्न उठ्न सक्छ र टेक्निकल कुरा अथवा वातावरणीय पक्ष चाहिँ इग्नोर भएर ओभर हार्भेस्टिङ हुनसक्छ, होइन? र त्यसमा चाहिँ प्राविधिक पक्षमा वन कार्यालयको भूमिका छ, समुदायको भूमिका छ, यो बिचको ट्रेड अफ खोज्नुपर्छ भन्ने मात्रै मेरो भनाइ।
ठ्याक्कै यही कुरा उहाँले उठाउनु भएको प्रश्न र जनाउनु भएको सतर्कताका विषयमा विशेष गरी गाउँपालिकाको तर्फबाट अथवा स्थानीय पालिकाको तर्फबाट तपाईँहरूको अभिमत चाहिँ के छ? फरक मत छ कि त्यस्तै धारणा छ?
यहाँहरूले अब प्रश्नै भइसक्यौँ, स्थानीय सरकारलाई, स्थानीय तहलाई वनको अधिकार छैन। त्यो भएको हुनाले पनि र जुन 74मा थियो अहिले 76मा संशोधन गरियो, त्यो पनि स्थानीय सरकारले मेरो विचारमा मेलोमेसो पाए नै होला जस्तो लाग्छ। किनभने धेरैवटा जिम्मेवारी, धेरैवटा कानुन भएको हुनाले यो विषयमा ख्याल नै पाएन भन्ने नै लाग्छ मलाई। अब वास्तवमा स्थानीय सरकारलाई विश्वास नगर्ने हो भने जुन सङ्घीयताको मर्म पनि कुनै अर्थ हुँदैन होला। स्थानीय सरकारलाई विश्वास गर्नुपर्छ, स्थानीय सरकारलाई सक्षम बनाउनुपर्छ, साधन र स्रोतले भरिपूर्ण बनाउनुपर्छ। त्यो भएको अर्थमा काम गर्न सकिन्छ र वास्तवमा जुन एउटा सामुदायिक वनको अवधारणा सरकारले 2049मै ल्याएको थियो, त्यसको मर्मले चाहिँ सार्थकता पाउँछ भन्ने लाग्छ मलाई चाहिँ। अब यसमा अहिले वास्तवमा जो हाम्रो कर्मचारीहरू हुनुहुन्छ उहाँहरू भनेको त नियम कानुनको पालना गर्ने हो। त्यो भएर यथास्थितिमा जुन नियम छ, जुन कानुन छ त्यसलाई कार्यान्वयन गर्ने भएको भएर नै उहाँहरूलाई अप्ठ्यारो भएको होला। तर हामी त्यो कानुन भनेको त सधैँ यथास्थितिमा रहने जड पनि होइन, त्यसलाई समय परिस्थिति अनुसार परिवर्तन गर्न सक्छौँ, परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
उहाँले देखाउनु भएको र औँलाउनु भएको जोखिम नि स्थानीय तहको चाहिँ खालि विकास निर्माण समृद्धितर्फ भएका कारणले भएको वन पनि अनावश्यक रूपमा दोहन होला कि त्यसको संरक्षणमा चुनौती होला कि भन्ने जोखिम हो भन्नुभएको छ।
होइन, हाम्रो एउटा पुरानो उखान पनि छ, हामीले हिजो सामुदायिक वनको अवधारणा पनि त्यही भएर ल्याएका हौँ, चोरकै हातमा साँचो दिनु भन्छ नि। जसलाई अधिकार सहितको स्रोतको जिम्मेवारी दिइन्छ अझ बढी चाहिँ संरक्षण हुन्छ, अझ बढी सचेत हुन्छ भन्ने चाहिँ लाग्छ। यहाँ त के भयो भने वन चाहिँ वन कार्यालयले को चाहिँ वन, स्थानीय सरकार चाहिँ वनको चाहिँ त्यो एग्नेस जस्तो देखिया छ नि, जसले गर्दा हरेक कुराहरूमा चाहिँ विकासको काम होस् अन्य काममा पनि अब वनले चाहिँ नियन्त्रण गर्ने, स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ विनाश गर्ने भन्ने जस्तो देखिएको छ हरेक कुरामा। अनि जति पनि सरकारी संरचनाहरू बन्छन् त्यो व्यक्तिगत रूपमा किन्न सकिने हामीसँग त्यो स्रोत हुँदैन, अनि वनकै जग्गामा बनाइएको छ। अनि स्थानीय सरकारले अहिले हरेक मुद्दाहरू पनि खेपिराखेका छन्। जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ वनमा केही संरचना बनाए बापत, विकास निर्माणका काम गरे बापत चाहिँ मुद्दा पनि खेपिराख्नु भएको छ। यहाँ कस्तो देखियो भने आखिर हामी सबैको उद्देश्य भनेको त वन वातावरण जोगाउने पनि हो, विकास पनि गर्ने हो, होइन, सँगसँगै जाने हो। तर दुईवटा के अरे एउटा जु जस्तो फरक फरक जस्तो देखिएको होइन।
दुई धारे तरबार जस्तो
अब के भन्ने त्यसलाई ठ्याक्कै
विरोधाभास एकअर्का बिचमा।
हजुर त्यस्तो चाहिँ देखिएको छ। वन कार्यालय पनि विकासको विरोधी पक्कै होइन, तर उहाँहरूलाई त्यो कानुनले गर्दा विकासको विरोधी जस्तो बनाइदिएको छ होइन। त्यो भएको हुनाले अब कसरी हुन्छ सँगसँगै मिलेर जाने, हामी चाहिँ एउटै उद्देश्य हो, विकास गर्ने उद्देश्य हो, जुन चाहिँ वन वातावरणलाई नबिगारिकन होइन विकास गर्नुपर्छ भन्ने चाहिँ वातावरण चाहिँ यो आजको छलफलबाट टुङ्गो लाग्यो भने हामी बिचको सम्बन्ध नै राम्रो हुन्छ, वन पनि जोगिन्छ, वातावरण पनि जोगिन्छ भन्ने लाग्छ। अब हामी हिजो समुदाय वनले जोगाउन नसकेको वन त हामीले समुदायलाई दिँदाखेरि चाहिँ नाङ्गा पाखा हराभरा भए थोरै खर्चमा भने स्थानीय सरकारले जिम्मेवारी पाएपछि विनाश हुने भन्ने त पक्कै हुँदैन। स्थानीय सरकारलाई विश्वास नगरेर कसलाई गर्ने होइन, त्यो भएको हुनाले। तर अहिलेको बाध्यता भनेको चाहिँ कानुनलाई संशोधन गर्नुपर्ने चाहिँ छ। हस्, धन्यवाद।
अप्सराजीसँग जान्छु। तपाईँ लामो समयदेखि वन संरक्षण अभियानमा बसेर राजनीतिमा आएर उपसभामुखको भूमिकामा हुनुहुन्छ। 2072 सालको संविधानले चाहिँ वनलाई एकल अधिकार भनेर प्रादेशिक संरचनामा राखेको छ, तर त्यसको साँच्चीकै प्रयोग गर्न सकेका छ त? सँगसँगै फेरि त्यो अर्को उल्झन के छ भने केन्द्रीय सरकारको कानुनसँग नबाजिने गरी भनिसके पछाडि त यति मुठी कसेको छ केन्द्रले, त्यसैले त्यो एकल अधिकार भन्ने कुरालाई अभ्यास गर्न सकेको छ कि छैन, अथवा सक्नलाई के गर्नुपर्छ, कस्तो कस्तो उल्झन छ, कसरी पुगाउन सकिन्छ?
हुन्छ, धन्यवाद एकदम रमाइलो छलफलको लागि। यो विषयवस्तुमा जानुभन्दा अगाडि पहिलो कुरो त म सबैलाई धन्यवाद दिन्छु। किन पनि दिन्छु भने वनसँग सम्बन्धित आजभन्दा 10-15 वर्ष अगाडि वन चौतारी कार्यक्रम सञ्चालन हुन्थ्यो। विशेष गरेर नेपाल वातावरण पत्रकार समूह र नेपाल सरकारसँगको समन्वयमा यो नियमित कार्यक्रम सञ्चालन भइरहेको थियो। यत्रो वर्ष ग्यापमा अहिले यो फेरि वन चौतारी कार्यक्रम सुरु गर्नु भएको छ। यस अर्थमा म समग्र वागमती प्रदेशवासीकै तर्फबाट यो राम्रो कामको सुरुवातको लागि तपाईहरुलाई विशेष धन्यवाद दिन्छु। र वनको यो पछाडिको सङ्घीयताको कुरा गर्दा वनको अगाडिको कुरो अलि सम्झिनुपर्छ कि भन्ने मलाई लाग्छ। वनको इतिहास हेर्ने हो भने वनको कानुनहरू नेपालमा धेरै बनेको छ। 2013 सालमा जब वन राष्ट्रियकरण भयो, त्यसपछि 17 सालमा टिम्बर कर्पोरेसन अफ नेपालको स्थापना भयो, 18 सालमा वनको पहिलो कानुन बन्यो, त्यसपछि 24-25 सालमा पञ्चायती वन र पञ्चायत संरक्षित वन भनेर आयो, त्यसपछि 45 सालमा चाहिँ वनको राष्ट्रिय गुरुयोजना बन्यो, तर त्यो लागू भएन। 46 सालमा वन विकास गुरुयोजना भनेर 20 वर्षको लागि वन विकास गुरुयोजना के 21 वर्षको लागि लागू भयो। त्यसपछि त्यो गुरुयोजनाले के परिकल्पना गर्यो भने नेपालको अत्यन्त महत्त्वपूर्ण स्रोत वन भनेको प्राकृतिक स्रोतको महत्त्वपूर्ण स्रोत हो। त्यो चाहिँ स्थानीय समुदाय, स्थानीय जनता, स्थानीय तहमा नेतृत्व गर्ने व्यक्ति व्यक्तित्वहरूको सहभागिता बिना नेपालको वन चाहिँ जोगाउन सकिँदैन भन्ने कुरा त्यो वन विकास गुरुयोजना 2046 ले परिकल्पना गरिसकेपछि 2049 सालमा नेपालमा पहिलोचोटि वन ऐन बन्यो। र त्यो वन ऐनले फेरि के परिकल्पना गर्यो भने राष्ट्रिय वनलाई हामीले वन ओभरअल वनलाई दुई हिसाबले व्यवस्थापन हुन्छ, एउटा निजी वन, अर्को राष्ट्रिय वन। राष्ट्रिय वनको पनि व्यवस्थापन गर्ने चाहिँ विभिन्न प्रक्रिया छन् भन्यो। त्यसमा सरकारद्वारा संरक्षित वन, सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, धार्मिक वन, कबुलियती वन, सरकारद्वारा व्यवस्थित वनलाई पनि साझेदारी वनको रूपमा परिकल्पना गर्यो, सुरुवात गर्यो अनि एउटा त्यसरी गर्यो। अर्को राष्ट्रिय वन अन्तर्गत निकुञ्ज, आरक्षण, मध्यवर्ती क्षेत्रहरू संरक्षण गर्ने वागमती प्रदेश सभा एकदमै राम्रो प्रदेश सभा हो क्या। राम्रो कुन अर्थमा भने यो बागमतीमा चाहिँ हिमाल पनि पर्छ, पहाड पनि पर्छ, तराई पनि पर्छ र यो सबै वनको हिसाबले हेर्दा सबै खालको वनको चाहिँ अभ्यास गर्ने यो बागमती प्रदेशको थलो पनि छ। यहाँ निकुञ्ज पनि छ, आरक्षण पनि छ, सामुदायिक वन पनि छ, धार्मिक वन पनि छ, साझेदारी वन पनि छ, वनका सबै प्रक्रियाहरू पनि छन्। अनि सँगसँगै बागमती प्रदेश चाहिँ सातै प्रदेशको सबैभन्दा धेरै माननीय सङ्ख्या भएको प्रदेश पनि हो। यो प्रदेशमा 110 जना मान्य सदस्यहरू हुनुहुन्छ, 13वटा जिल्ला छ। त्यो सबै अहिले चाहिँ प्रतिनिधि सभाको चुनाव भएको हुनाले 6 जना मान्य सदस्यहरूले राजीनामा दिएर जानुभएको छ। अहिले 104 जना मान्य सदस्यहरू बागमती प्रदेश सभामा छन्। 7वटा दल छ। अहिले 6वटा दल भयो, नेपाली कम्युनिस्ट पार्टी एक भइसकेपछि अब विषयगत समिति 6वटा छ। तपाईँको प्रश्नको केन्द्र चाहिँ यो महत्त्वपूर्ण विषयगत समिति मध्येको वन तथा वातावरणको सवाल हुने समितिमा अहिले प्रदेश बागमती प्रदेश सरकार वन तथा भूसंरक्षण मन्त्रालयबाट चाहिँ दुईवटा कानुन भएको कानुनलाई संशोधन गर्न प्रक्रिया अगाडि बढाइरहेका छ। मैले सुनेअनुसार सबै प्रक्रिया सकिसक भने मन्त्रालयले गर्ने लगभग अन्तिम चरणमा पुगेको छ। त्यो हाउसमा अब निकट भविष्यमा आउँछ र त्यहाँ छलफल गरिन्छ भन्ने कुरा छ। यो राम्रोसँग अगाडि बढ्छ र सकेसम्म यो चाहिँ जुन केन्द्रीय वन ऐन भन्दा पनि प्रादेशिक वन ऐन चाहिँ असाध्यै प्रभावकारी, जनतासँग समुदायसँग केन्द्रित भएर काम गर्न सजिलो हिसाबले आउँछ भन्ने मलाई लाग्छ।
हो, मैले त्यही सोध्न खोजेको, त्यति प्रगतिशील र त्यति अग्रगामी वन ऐन आउँदै गर्दाखेरि केन्द्रको त्यो वन ऐनसँग यो बाजियो भनेर कार्यान्वयनमा चाहिँ चुनौती होला कि? किनभने ऐन त प्रगतिशील आउला, तर त्यो कार्यान्वयनको गुन्जाइस कति देखिन्छ त?
यो चुनौती रहित भन्ने कुरा चाहिँ केही पनि हुँदैन। मैले लगभग 21 वर्ष पुरै समय वनमा काम गरेँ। 77 जिल्लामा म पुगेको छु। 5000 भन्दा बढी समूहमा म खुट्टाले नै हिँडेर पुगेको छु। त्यहाँ हेर्दाखेरि के देखिन्छ भने वन चाहिँ संसार हो क्या। तपाईँले भन्ने गरेको विकास निर्माणका काम भन्नुहुन्छ भनेदेखि त्यो सामुदायिक वन उपभोक्ता अथवा त्यहाँका समूहबाट प्रशस्त मात्रामा गरेको देख्नुहुन्छ। अघि न हामीले अघिनको सत्रमा मणिरामजीले प्रस्तुत गर्नुभयो, उद्यमका कुरा गर्नुभयो भने त्यहाँ तपाईँले उद्यमका कुरा देख्न सक्नुहुन्छ, पर्यटनका कुरा गर्नुभयो भने पर्यटनका कुरा देख्न सक्नुहुन्छ, जलवायु परिवर्तनको कुरा गर्ने हो भने जलवायु परिवर्तनका कुरा देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ, होइन? महिला सहभागिताको कुरा, नेतृत्वको कुरा गर्नुभयो भने त्यो देख्न सकिन्छ।
त्यसो त यस्तो हुन्छ अप्सरा चाहिँ, यो जो वन संरक्षणमा लागेको छ, सामुदायिक वनमा लागेको छ, उसले त सामुदायिक वनको भूमिका त यति रङ्गीन, यति राम्रो, यति सुन्दर र यति विलक्षण देख्छ कि त्यसले अर्को पाटोलाई अलिकति नजरअन्दाज गर्छ। म अर्को चक्रमा आउँछु। अब यस पछाडि म बिनोद सापकोटा सरलाई प्रादेशिक स्तरमा चाहिँ यो संहिताको मर्म अनुरूप साँच्चीकै स्थानीय तहलाई चाहिँ वनको भूमिका त्यही अनुरूप दिएको छ अथवा दिनलाई जोखिम छ कि किन नदिएको?
धन्यवाद छ टिकाराम सर। यो वन अभियानमा लाग्नुभएका सबै मूर्धन्य व्यक्तिहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। असाध्यै मर्मस्पर्शी प्रश्न छ। विशेष गरी सङ्घीयता पश्चात वन क्षेत्रको संरचना स्थानीय तहसम्म पुग्नुपर्छ भनेर आवाज उठाउने संस्था भनेको सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल हो, जहाँ कृषिको शाखा पुग्यो नगरपालिकामा, गाउँपालिकामा, पशुको पुग्यो, शिक्षा पुग्यो, सबै चाहिँ समुदायले त्यहाँका जनताले स्थानीय तह अन्तर्गत सेवा र सुविधा पाए। वन क्षेत्रको सेवा सुविधा चाहिँ तलबाट, टाढाबाट, पारिपट्टिबाट अलि अथवा धेरै टाढाका जनताहरूले पनि एउटा सामुदायिक वनको विधान, एउटा सामुदायिक वनको कार्ययोजना बोकेर एउटा कुनै छोडपुर्जी लिनको लागि डिभिजन वन कार्यालयसम्म धाउनु पर्ने भयो।
त्यस कारणले यो क्षेत्रमा सङ्घीयता आएन, त्यो सङ्घीयताको मर्म अनुसार चाहिँ समुदायलाई सेवा दिनुपर्छ भनेर उठाउने संस्था भनेको हामी हौँ। त्यसै कारणले हामीले विगतदेखि नै यो सङ्घीयता अनुसार सामुदायिक वन क्षेत्रको वन मन्त्रालय अन्तर्गतको सेवा तल्लो पालिका लेभलबाट पनि हुनुपर्छ, जनताले त्यो खालको राहत महसुस गर्नुपर्छ भन्ने हाम्रो अडान छ, हाम्रो माग हुँदै आएको छ। अब अहिले आएर भन्नुपर्दा हामीले भोग्दै आएका छौँ, विशेष गरी सङ्घीय ऐन हामीले पटक पटक म बहसमा पनि भाग लिएको छु। सङ्घीय सरकार नीतिगत रूपमा हामी सङ्घीयतामा गयौँ, तर प्र्याक्टिकल रूपमा हामीले जान सकेनौँ। सबैको थिम चाहिँ सङ्घीयतामा हो भनेर देखावटी चाहिँ छ, तर डकुमेन्टले के गर्यो भन्दा सङ्घीयतालाई चाहिँ केन्द्रबिन्दुमा राख्यो। सङ्घीय सरकारले प्रदेशलाई अधिकारै दिन नचाहने भए जति त्यहाँको नीति बनाउने, पोलिसी बनाउनेदेखि लिएर त्यो सामुदायिक समूहको रुखमा टाँचा लगाउने कुरा पनि ऐनले बोलिदिन्छ, सङ्घीय ऐनले बोलिदिन्छ, जसको कारणले गर्दा प्रदेशमा पनि समस्या छ।
तपाईँ 2076 सालमा चाहिँ कहाँ हुनुहुन्थ्यो त? तपाईँहरूले कसरी थाहा पाउनु भएन त यसरी अधिकार खोसिँदैछ भनेर?
हामीले जब यो अधिकार 72 सालमा जुन संविधानले त्यो कुरा व्यवस्थापन गर्यो, 76 सालमा ऐन बनिरहँदाखेरि हामीले त्यही बेलादेखि नै पटक पटक बहस, छलफल, घेराउ, हामीले चाहिँ प्राकृतिक स्रोत साधन समितिका सभापतिलाई दिनेदेखि लिएर ऐन बन्ने बेलामा पटक पटक हामीले सिंहदरबार घेराउदेखि लिएर थुप्रै कामहरू गऱ्यौँ। संसद भवन बानेश्वरमा हामीले चाहिँ 13औं 14औं दिनसम्म त्यहाँ हामी आन्दोलन गऱ्यौँ। तर हामीले हाम्रा तर्फबाट जति सक्यौँ, हाम्रा तर्फ अब राख्ने कुराहरू पहिलेको त ड्राफ्ट आउँदाखेरि त वन ऐन 2049 भन्दा पनि पश्चगामी आएको थियो। त्यो हामीले धेरै मेहनत गरेको कारणले गर्दा 76 सालमा केही कुराहरू ऐनलाई कुरालाई अलिकति सम्बोधन गर्ने कुराहरू आएको। अब प्रदेशको सन्दर्भमा पनि त्यही छ, स्थानीय तहलाई सकेसम्म अधिकार दिने कुरामा थियो। 76 सालमा प्रदेशको सङ्घीय ऐन आउनुभन्दा अगाडि प्रदेशको वन ऐन आयो, जसका कारणले 90वटा भन्दा बढी दफाहरू चाहिँ सङ्घीय ऐनसँग बाजिएका र कतिपय कुरा विवादितहरू समुदायको माग विपरीत थियो। त्यो बेला पनि हामीले प्रदेशका मान्यज्यूहरूसँग यही हलमा बसेर पटक पटक छलफल गऱ्यौँ, बहस गऱ्यौँ, चाहिँ संसद भवन घेराउ गरे, ऐन जलाउनेदेखिका आन्दोलनका सुरुवात गरेपछि बाध्य भएर अहिलेसम्म सायद मलाई 9 जना वनमन्त्री हुनुहुन्छ होला भन्ने लाग्छ। सबै वनमन्त्रीहरूसँग हाम्रा ज्ञापन पत्र बुझाउने, छलफल गर्ने, बहस गर्ने, यो ऐनलाई संशोधन नगरेसम्म समग्र प्रदेशभित्रको वन क्षेत्रको समृद्धि हासिल हुँदैन भन्ने सन्दर्भमा हामीले त्यो कुरा राखेका छौँ। र अहिले खुसीको कुरा केही हामीलाई सकारात्मक सन्देशहरू आएका छ। मान्य वनमन्त्री एकदमै सकारात्मक हुनुहुन्छ होला, हामीले भनेका सबै कुराहरू नहोला, तर त्यो सरकारले, हामी प्रदेश सरकारले बनाउन लागेको ऐनलाई हामीले सकारात्मक रूपमा लिइरहँदाखेरि केही कुरामा हाम्रो असहमति होला। तर एउटा कुरा चाहिँ हजुरले जोखिमको कुराकानी गरिरहनु भयो, हामीले जसरी स्थानीय सरकारलाई सम्म तल पुग्नुपर्छ भनेर भनिरहँदा हामीलाई एउटा चुनौती पनि, जोखिम पनि हुन्छ कि भन्ने चाहिँ लागेको छ। हिजो हामीले स्थानीय तहमा गरिरहँदाखेरि अहिलेसम्म सामुदायिक वनता समूहको गठनदेखि कार्यसमितिको बैठक, साधारण सभा, भेला, हरेक प्रकारमा सामुदायिक वनता समूह, अघि केदार सरले नै भन्नुभयो यो चाहिँ अविच्छिन्न उत्तराधिकारवाला स्वशासित स्वतन्त्र सङ्गठित संस्था हुनेछ। त्यो अधिकारमा चाहिँ ब्रेक लाग्छ कि स्थानीय तह अन्तर्गत गयो भनेदेखि चाहिँ हामीले उपभोक्ता समूहले जुन अधिकार निर्णय गर्दै आएछन् त्यो निर्णय गर्ने प्रक्रियामा समस्या आउँछ कि, अर्को राजनीतिक रूपमा हस्तक्षेप हुन्छ कि स्थानीय तहमा गयो भने, जस्तो अहिले सामुदायिक विद्यालयहरूमा व्यवस्थापन समितिको अध्यक्ष बनाउनको लागि त्यहाँको पालिकाले चाहिँ अनुमति चाहिन्छ, पालिकाको वडा अध्यक्ष चाहिँ व्यवस्थापन समितिको अध्यक्ष बन्ने, स्कुल व्यवस्थापन समितिको अध्यक्ष बन्नेछ, आफ्नो पार्टीको आउँछ भनेदेखि त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष बन्छ, नत्र भने बन्दैन। त्यस कारणले फेरि सामुदायिक गुणवत्ता समूहमा पनि त्यो खालको चाहिँ स्थानीय तह अन्तर्गत गयो भने चाहिँ त्यो हुनसक्छ कि भन्ने एउटा जोखिम चाहिँ रहेको छ। अनि अहिलेसम्मको कुराकानी गर्दा जस्तो हामीले सामुदायिक वन समावेशी हिसाबले महिला हामीले जुन उठाउँदै आएको सामुदायिक वनता महासङ्घले 50% महिलाका कुरा, अध्यक्ष र सचिवमध्ये एकजना महिला, उपाध्यक्ष र कोषाध्यक्षमध्ये एकजना महिला र 50% महिला चाहिँ सामुदायिक गुणवत्ता समूहको हरेक संरचना, महासङ्घको हरेक संरचना हुनुपर्छ भनेर विधानले व्यवस्था गर्यो। त्यसैलाई टेकेर सरकारले चाहिँ मार्गदर्शन बनाउने काम गर्यो। त्यो मार्गदर्शन बनाउने कुरामा हाम्रो पूर्व अध्यक्ष, हाम्रो सल्लाहकार अहिलेको उपसभामुखज्यूको महत्त्वपूर्ण भूमिका छ। त्यसमा पनि हामीले महासङ्घले जुन सन्देश लिएर अगाडि बढेको त्यो सन्देश सामुदायिक वनमा गयो र त्यसको अधिकार चाहिँ अब कुण्ठित हुने हो कि भन्ने हामीलाई लागेको छ।
हस्, डाक्टर बन्जाडे, चारजनाको कुरा सुन्दा अधिकार कम भएको अथवा अधिकार प्रत्यायोजित नभएको, कानुनी रूपमा उल्झन भएको भन्ने कुराको स्वीकारोक्ति, स्थानीय तहलाई अधिकार दिनुपर्छ तर जोखिमका पक्षमा सतर्कता पनि देखियो। कर्मचारी अर्घेलाइमा पर्ने तर हामी त कानुनको पालना गर्ने हो, कानुन नै सच्याउन भन्ने प्रश्न गरिरहँदा अब यस पछाडि अर्को राउन्डमा के छलफल हुनुपर्छ?
अब दुई तिनवटा कुरा यहाँ चाहिँ शङ्काको कुरा। अब यो खास गरी स्थानीय सरकारमा जानु नदिनुको कारण र स्थानीय सरकारले पनि सायद सरकारहरूको पनि छाता सङ्गठनहरू थियो नि, उनीहरूले पनि त्यति जोडबल नगर्नुको एउटा कारण चाहिँ के हुनसक्छ भने सामुदायिक वन चाहिँ हामीले सधैँ यसलाई एपोलिटिकल भनौँ न, गैर राजनीतिक खालको संस्थाको रूपमा डेभलप गर्ने भनेर यसको कन्सेप्सन त्यसरी गऱ्यौँ कि। त्यो गरिसकेपछि यो पार्टिसान पोलिटिक्स भन्छ नि, यो खालको यो जुन राजनीति छ अहिले देखिएको जस्तो राजनीति चाहिँ वनभित्र पनि छिर्यो भने चाहिँ वन चाहिँ झन् तहस नहस हुने हो कि भन्ने चाहिँ एक दुईवटा आधार छन्। जतिखेर नेपालमा चाहिँ
आगोको डढेलो होइन, राजनीतिको डढेलोले सखाप पार्छ भन्ने।
राजनीतिको डढेलोले चाहिँ सक्ने हो कि भन्ने खालकोमा, जस्तै हाम्रो जति राजनीतिक परिवर्तनहरू भए त्यसको भिक्टिम चाहिँ वन क्षेत्र भएको छ होइन। यो अहिले माओइस्ट मुभमेन्टको पछाडि पनि थुप्रै ठाउँमा चाहिँ वनहरू चाहिँ कब्जा भएर अनि त्यसलाई निकालै नसकेको अवस्था छ क्या, कब्जा भइसकिसक्यो। पहिला पहिला पनि 36 सालदेखि अब 47 सालदेखि सधैँका राजनीतिक त्यो खालको टर्मोइलहरूमा चाहिँ वन क्षेत्र त्यसरी भयो हुनाले अब यो पोलिटिक्सै पुरै छिराइदियौँ भने चाहिँ गाह्रो हुन्छ कि भन्ने खालको सरकारहरूमा केही त्यो आएको देखिन्छ। दोस्रो चाहिँ के छ भने अब यो उहाँहरू चाहिँ स्थानीय सरकारको साथीहरू चाहिँ जनताहरूप्रति रेस्पोन्सिबल हुनु पर्यो। त्यहाँ गरिब पनि छन्, अब सबै खालका मान्छेहरू बस्छन्, उनीहरूलाई त्यहाँ जग्गा चाहिए हुनसक्छ, खेतीपाती गर्नुपर्ने हुनसक्छ, सबै हुनसक्छ। उहाँहरूलाई पुरै जिम्मा दियो भने त फेरि त्यसमा प्रयोग हुन्छ कि उहाँहरू त सर्ट टर्म पोलिटिकल गेनको लागि लाग्नुहुन्छ कि भन्ने खालको पनि उहाँहरूले शङ्का गरे हुनसक्छ। तर र कतिपय ठाउँमा ल्यान्ड इन्क्रोचमेन्टको कुरा र यो विकास निर्माणका कामलाई पनि अब एउटा घर बनाउनु पऱ्यो, अब कहाँ अब त्यो अन्त पैसा दिइराख्नु होइन, निजीसँग किन्नु पर्ने पैसा लाग्छ, जङ्गलमा गऱ्यो भने सित्तैमा पाइन्छ होइन। त्यो सबै कारणले पनि शङ्का आएको होला। तर त्यसैले चाहिँ पुरै जिम्मा लगाउने कुरामा शङ्का छ भने हामी उहाँहरूको चाहिँ टेक्निकल र पाटोमा चाहिँ होइन, टेक्निकल पाटोमा वनकै प्राविधिकहरूले गर्ने, वन कार्यालयले नै गर्ने कुरा ठिक छ, तर त्यो अरू कुराहरूमा चाहिँ त्यति धेरै जोखिम पनि कम हुन्छ कि वनको प्राविधिक पाटो छोडेर अरू कामहरूमा त त्यति धेरै जोखिम पनि छैन कि स्थानीय सरकारहरूलाई अथवा अरू सरकारवालाहरूलाई पनि ल्याउन भन्ने पाटोमा चाहिँ अलिकति बहस त्यतातिर जाँदा नै हुन्थ्यो। दोस्रो कुरो चाहिँ अब त्यसो भए के त अब चाहिँ हामी यसो अब त्यहाँ जाँदाखेरि जोखिम छ, जोखिम चाहिँ के हामीले त्यसलाई निरूपण गर्ने विधि नै बनाउन सक्दैनौँ त भन्ने कुराहरूमा चाहिँ हेर्दाखेरि त्यहाँ के के जोखिम छन् भन्ने लिस्ट आउट गरेर ती लिस्ट आउटमा चाहिँ के गर्यो भने त्यो जोखिम चाहिँ फेरि हुँदैन त भन्ने पनि हामी छलफल गर्न सक्छौँ। एउटा चाहिँ हामीले अघि राखेको कुरा के भने परीक्षणको रूपमा हामी संस्थागत पाटोबाट जाने, स्थानीय सरकारहरू एकदम रेस्पोन्सिबल भएर आएर एकदम राम्रो हाम्रो एक्सपिरियन्स पनि नेपालमा भयो भने बिस्तारै उहाँहरूलाई चाहिँ अरू पाटो पनि जिम्मा दिन सकिन्छ कि वनलाई पुरै स्थानीय सरकारमा ल्याउन सकिन्छ कि। तर अहिले पुरै रूपमा लग्नलाई चाहिँ अरू सरकारवालाहरूको इन्क्लुडिङ पोलिटिकल सेक्टरको पनि राजनीतिक नेतृत्वहरूले पनि त्यति सहजै मानिरहेको देखिँदैन। त्यसो भए पहिला चाहिँ रोलहरू सेयरिङ गरौँ, जसले गर्दा अहिले भएको जुन ह्याङ जस्तो छ नि वन विकास र वनको व्यवस्थापन गरेर समृद्धिमा जाने भनेर हामी जहाँ रोकिरहेछौँ अथवा कम हुन सकेको छ त्यसलाई अलिकति स्पिडअप गर्न सकिन्थ्यो कि भन्ने हो। त्यसमा चाहिँ सबैले मम गर्दै हाम्रो क्षेत्रमा चाहिँ सुधार ल्याउन सकिन्छ होला। एउटा चाहिँ अथवा रोल डिभिजनको पाटोमा चाहिँ केही गर्न सकिन्छ कि सबै नदिए पनि भन्ने पाटोमा चाहिँ उहाँहरूको कुरा आयो भने राम्रो।
अहिले विद्यमान रहेको अवस्थामा अन्तरपालिका, अन्तर्जिल्ला तपाईँ वनका उत्पादनहरू चाहिँ बजारीकरण गर्नलाई व्यवस्थापन गर्न एकदमै सकस छ। त्यस्तो मामलामा चाहिँ अहिले भइरहेका अवरोधहरूलाई सुल्झाउनलाई बागमती प्रदेश सरकारले कस्ता कस्ता सुधारका नीतिहरू अवलम्बन गरिरहेछ?
धन्यवाद सर। म अलिकति हाम्रो मणिराम बन्जाडे सरले उठाएको विषयलाई अलिकति त्यसमा थप गर्न चाहन्छु।
हस्, धन्यवाद।
वास्तवमा हामीले जुन संरचनामा हामी छौँ, जुन पोलिसीमा हामी काम गरेका छौँ, त्यो चेन्ज नै हुन सक्दैन भन्ने होइन। किनभने तपाईँको ऐन कानुन भनेको ती डाइनामिक हुन्, समयअनुसार आवश्यकता अनुसार ती परिवर्तन हुन्छन्, परिवर्तन गर्नु पनि पर्छ होइन। र तपाईँले जुन विषय उठाउनुभयो त्यो विषयमा चाहिँ म पनि सहमत छु। किन भन्नुहुन्छ भने अहिले जस्तो सम्पूर्ण रूपमा स्थानीय तहलाई वनभित्र प्रवेश गराउँदाखेरि हुने जोखिमको बारेमा तपाईँले भनिसक्नुभयो, जुन मैले पनि उठाएको थिएँ। तर त्यसमा रोल डिभिजन गरेर जस्तो तपाईँको स्थानीय तह मात्रै किन, निजी क्षेत्रलाई नै अनबोर्ड गरौँ न। सामुदायिक वन कार्यालय एउटा संस्था छ जसले टेक्निकल पार्ट हेर्छ, कार्ययोजना बनाउँछ, वार्षिक क्यारिङ क्यापेसिटी फिक्स गर्छ। यो वनबाट यति रिसोर्स निकाल्यो भने यो दिगो रूपमा हुन्छ भन्ने चाहिँ उसले क्यारिङ क्यापेसिटी फिक्स गर्छ, मापदण्ड बनाउँछ। वन कार्यालयले त्यो गरोस् र स्थानीय के अरे सामुदायिक वनले त्यसको संरक्षण व्यवस्थापन गर्ने र त्यो क्यारिङ क्यापेसिटी अथवा हामीले वार्षिक एएच भन्छौँ, एनुअल एलोवेल हार्भेस्ट दिगो रूपमा उत्पादन गर्ने जस्तो त्यो काममा चाहिँ उसले काम गरोस् भने के भन्छ स्थानीय तहले त्यसलाई एउटा नियमनकारी भूमिका प्लस त्यसको गाइडेन्स गर्ने सहजकर्ताको रूपमा चाहिँ स्थानीय तहले काम गरोस् र निजी क्षेत्रले पुँजी प्रविधि त्यसमा लगानी गरोस् र त्यसबाट वन उद्यम सञ्चालन होस् र यो कुरो कानुनमै लेखिनुपर्छ होइन, र वन उद्यम सञ्चालन होस् र सँगसँगै त्यसको लाभको बाँडफाँडको संयन्त्र पनि कानुनमै स्थापित होस्। जस्तो त्यसबाट आएको कति पर्सेन्ट वन संरक्षणमा लाने, कति पर्सेन्ट त्यो उद्यममा पुनर्लगानी गर्ने होइन, अथवा कति पर्सेन्ट चाहिँ अब मुनाफा बाँडफाँड गर्ने कुराहरू लगायतका सबै कुराहरूलाई राखेर एउटा त्यो ओडामै हुनसक्छ अथवा गाउँपालिकामै हुनसक्छ, एउटा वन उद्यम समन्वय समिति, वन उद्यम प्रवर्धन समिति जुनसुकै हुनसक्छ नाम, त्यो नाम राखेर अहिले सुरुवातमा त्यसलाई एउटा लुज फोरमको रूपमा लैजाउँ होइन, र पछि त्यसलाई कानुनमै व्यवस्था गरेर लगेर पाइलोटिङ गरेर हेरौँ न होइन। हामी वनको सेक्टरले स्थानीय तह अनबोर्ड गर्नुपर्छ, हामी एकदमै यो पक्षमा छौँ। किनभने मैले अघि नै भने स्थानीय तह जहाँ वन रिसोर्स छ उसको उसँग स्वामित्व छैन भने उसले किन संरक्षण गर्छ होइन। अब स्थानीय सरकार सञ्चालन ऐनले सामुदायिक वनबाट आएको आम्दानीको 10% स्थानीय तहलाई दिनुपर्छ भन्यो होइन, भनेपछि त्यो मात्रै हो त स्थानीय तहको भूमिका। स्थानीय तह सरकार हो भने सरकारले व्यवस्थापनमा घरको बाउले गाली पनि खान्छ, झगडा पनि हुन्छ, माया पनि पाउँछ होइन, पैसा पनि दिन्छ, पैसा पनि लिन्छ, छोराछोरीले कमाएपछि लिन्छ, पहिला बाउले लगानी गर्छ। भनेपछि स्थानीय तह भनेको त्यस्तै अभिभावकको रूपमा स्थापित गर्न सकिन्छ होइन। स्थानीय तहमा जाँदैमा सबै चिज बिग्रने हो कि भन्ने होइन, जोखिमको कुरा मात्रै हामीले गरे हो होइन। त्यो जोखिमलाई मिनिमाइज गर्न यस्ता किसिमका कानुनी संयन्त्र स्थापना गर्ने र यस्ता समन्वयकारी निकायहरू पनि कानुनमै स्पष्ट व्यवस्था गरेर जाने भने गर्न सकिन्छ। र अर्को सरको फेरि प्लिज एकचोटि दोहोऱ्याइदिनु त, बजारीकरण कुरा गर्नुभएको थियो।
अब मेरो प्रश्न, बजारीकरणका लागि काठको एउटा ठाउँदेखि अर्को ठाउँमा स्थानान्तर गर्नुभएका अवरोधहरूलाई अहिलेकै कानुनी प्रावधानभित्रै रहेर पनि सुल्झाउन सकिने बाटाहरू र त्यसमा पहलहरू के के गर्न सकिन्छ?
धन्यवाद यात्री सर। अब यहाँ कस्तो छ भन्नुहुन्छ भने अहिले हाम्रो सबभन्दा ठुलो वनको काठ उत्पादन, काठ दाउरा उत्पादनको स्रोत भनेको सामुदायिक वन हो। र म फेरि पनि ऐनतिर गएँ, वन ऐन 2076ले के भन्छ भने सामुदायिक वनले आफ्ना स्रोतहरूको होइन स्वतन्त्र रूपमा मूल्य निर्धारण गरेर अनि खुला रूपमा बिक्री वितरण गर्न पाउँछ भन्ने छ। तर के भइदियो भन्नुहुन्छ भने त्यो गरेर हाम्रा सामुदायिक वन उपभोक्ता समूहहरू आफैमा सक्षम भइदिएन। त्यो हुँदा के भयो भने उनीहरूले गरेको काममा पारदर्शिता आएन, अनि त्यसपछि चाहिँ त्यहाँ सुशासन कायम हुन सकेन एउटा कुरा भने, अर्को कुरा रिसोर्सको दिगो रूपमा उपयोग हुने कुराको सुनिश्चितता नभएको भएर बिस्तारै सरकारले के गर्न थाल्यो भने तिमीले यो गर, हामी कार्ययोजना बनाइदिन्छौँ होइन, तिमीसँग 5000 क्युबिक फिट काठ छ, तिमीले वर्षको 500 निकाल्यौ भने त्यसको ब्याज हो त्यो होइन, सामालाई इन्ट्याक्ट राख, निस्केको ब्याजमा पनि आधा ब्याज फेरि ब्याङ्कमै राख, आधा खाऊ आधा बेच, त्यो किसिमको कन्सेप्टमा वार्षिक कटान परिमाण वन कार्यालयले तोकिदिन्छ र वन कार्यालयसँग कटान इजाजत लिनुपर्छ, लिलाम इजाजत लिनुपर्छ, त्यसपछि के अरे छोटपुर्जी दिन्छ वन कार्यालयले, वन कार्यालयले सिल लाउँछ, टाँचा लाउँछ। यो सबै के हो भने यो भनेको
ती सबै गरेर त 93 पुग्यो हो त खुड्किलाहरू, होइन?
त्यही भएर ती सबै भएर 93 भयो। तर हेर्दाखेरि यो लेन्दी देखिए पनि यो के हो भने सुनिश्चित स्रोतको दिगो उपयोग होस् र त्यसको मिसयुज नहोस् भन्नका लागि गरिएका हुन्। अब स्थानीय समुदायहरूले त्यो लेभलको आफूले चाहिँ एक्सपर्टिज डेभलप गर्दै जाँदाखेरिको केसमा वन कार्यालयले ती सबै गरिदिइराख्नुपर्ने छैन, किनभने सानो छ त हामी
त्यही भएर त मणिराम सरले प्राविधिक कुरा मात्रै तपाईँहरूले जिम्मा लिनुहोस्, अरू चाहिँ छोडिदिनुहोस् भने हो।
एक्ज्याक्टली, किनभने हामी बच्चा हुर्काउँछौँ, सानोमा दिशा पिसाब गराउनुपर्छ, ठुलो हुन्छ कपडा लगाइदिन्छौँ हामीले, नुहाइदिन्छौँ, पछाडि त उही लक्का जवान हुन्छ नि। अब तपाईँ सामुदायिक वन पनि अब लक्का जवान भएको स्थितिमा सामुदायिक वन सबैले आफ्ना संयन्त्रहरू बनाउनु पऱ्यो कि। अघि हाम्रो विनोदजीले के भन्नुभयो भने वनको संयन्त्र स्थानीय तहमासम्म गएन, प्रदेशमा गएन, त्यो होइन। प्रदेशमा बन्छ के अरे स्थानीय तहमा बन्छ भने त त्यो संयन्त्र स्थानीय तहले बनाउनु पऱ्यो नि, त्यहीँ फरेस्ट अफिसर लिनु पऱ्यो, उसकै सेवा आयोग, स्थानीय सेवा आयोगबाट त्यहीँबाट रेन्जर लिनु पऱ्यो। र त्यो हिसाबको सक्षमता सामुदायिक वनले देखाएको अवस्थामा सरकारले सधैँभरि यी सबै स्टेप बाई स्टेप गरिदिनुपर्ने जरुरी छैन।
र भोलिका दिनमा त्यो स्थिति आओस् जहाँ सामुदायिक वनलाई वन ऐनले भने जत्तिकै रूपमा स्वायत्त बनाउन सकियोस्। अहिले हेर्दा राज्य केन्द्रित जस्तो देखिएको छ अलिकति होइन, तर राज्य केन्द्रित के हो भने जबसम्म पहिला पहिला हामीले सुनेनौँ के अरे सानो 4 वर्षको युवराजलाई चाहिँ राजा बनाइयो अनि नायबी फलानाले बहादुर शाहले गरे भने जस्तै हो यो। सर्टेन टाइममा गएपछि सामुदायिक वनहरू जब आफै सक्षम हुन्छन् त्यति बेला सरकारले हरेक स्टेपमा सहयोग गर्नुपर्ने स्थिति हुँदैन। अब सरको सेकेन्ड क्वेसनमा गएँ म, बागमती प्रदेशले के गरिरहेछ त भन्ने कुरामा बागमती प्रदेशले हामीले वन ऐन 2076 र वातावरण संरक्षण ऐन 2077लाई अहिले हामी संशोधनमा लगेका छौँ। 2076को वन ऐन कस्तो रहेछ भन्नुहुन्छ भने सङ्घीय वन ऐन आउनुभन्दा अगाडि प्रदेशमा वन ऐन आएछ, त्यसले गर्दाखेरि सङ्घीय ऐनसँग धेरै कन्ट्राडिक्सनहरू भए र अब कतिपय अवस्थामा त्यो सङ्घीय प्रदेशको वन ऐन लागू गर्न नसक्ने अवस्था भयो। त्यस कारण गर्दा हामीले थुप्रो सरकारवालासँग हामीले एक दर्जनभन्दा बढी सरकारवालाका मिटिङहरू राख्यौँ र अहिले हामीले वन ऐन संशोधन गर्दैछौँ। र वन ऐनको संशोधनमा हामीले जति सक्दो चाहिँ यो जनमैत्री अथवा उपभोक्ता समूह मैत्री बनाएका छौँ। जस्तो म एउटा दुईवटा उदाहरण नै भन्छु। पहिला जस्तो सामुदायिक वनको कुनै उपभोक्ताले अथवा सामुदायिक वनले कुनै एउटा वनको उद्यम सञ्चालन गर्यो भने वन क्षेत्रभित्र गर्न नपाइने वनभन्दा बाहिर गर्ने भन्ने थियो। त्यसलाई हामीले सामुदायिक वनले जब व्यवस्थापन उद्योग सञ्चालन गर्छ भने उसले वन क्षेत्रभित्र गर्न पाउँछ भन्ने कुरा होइन। अनि त्यसपछि हामीले अहिले संशोधन गरेको विषय त्यस्तै अब वन पैदावारमा आधारित उद्योग वन क्षेत्रदेखि कहिले 5 किलोमिटर टाढा कहिले 1 किलोमिटर टाढा बनाउनुपर्छ किनभने चोर्छ त्यो भनेर त्यो नेगेटिभ एटिच्युडबाट आएका त्यस्ता प्रावधानहरू हामीले हटाएका छौँ। त्यस्तै सहज रूपमा सबै जिल्लाहरूमा चाहिँ काठको आपूर्ति होस् भनेर सबै जिल्लामा हामीले जिल्ला वन पैदावार आपूर्ति समितिको व्यवस्था गरेका छौँ र त्यसलाई चाहिँ सबैले सहज रूपमा काठ दाउरा उपलब्ध हुने वातावरण हामीले सिर्जना गर्दैछौँ। र अहिले हामी एउटा एक लेभलमा काठको एमआरपी छैन अहिले देशभरि, जसले जतिसुकै पनि बेचेर भइरहेछ। भनेपछि अहिले हामी एमआरपी फिक्स गर्दैछौँ। कम्तीमा बागमती प्रदेशले सुरुवात गर्नुपर्छ, यो हो यसको minimum retail price, maximum retail price यो हो भनेर गयो भने त्यहाँभन्दा माथि कसैले लान सक्दैन। हामीले एमआरपीको चाहिँ प्रावधान राखेका छौँ। र त्यस्तै हामीले दिगो वन व्यवस्थापन कार्यविधि चाहिँ हामीले बनाएको थियौँ 2079 सालमा। त्यसलाई चाहिँ हामीले चाहिँ अहिले लागू पनि छ, त्यसलाई केही संशोधन पनि गरेका छौँ, जसले गर्दाखेरि अहिले 104वटा सामुदायिक वनमा को लगभग 16,000 हेक्टर वन क्षेत्र दिगो वन व्यवस्थापनमा व्यवस्थापन भइरहेको अवस्था छ। र अब तपाईँको त्यसबाट 24 लाख क्युबिक फिट काठ उत्पादन भयो गत वर्ष चाहिँ हाम्रो सामुदायिक वनबाट, र 15 लाख क्युबिक फिट जति दाउरा उत्पादन भएको छ। एउटा यो राम्रै प्रगति हो, यसलाई हामी अगाडि लाँदैछौँ। र यो दिगो वन व्यवस्थापनलाई हामी स्केल अप गर्ने धेरैभन्दा धेरै ठाउँमा लाने प्रयास गर्दैछौँ। र अब थोरै थप हुन्छ सर, बजारीकरणको कुरा सरले गर्नुभयो। बजारीकरणमा चाहिँ धेरै अब्सट्याकलहरू छन्। जस्तो वनको स्रोत आएपछि वन भनेपछि सबैको आँखा लाग्ने होइन। अनि एउटा के भाष्य तयार भएको छ भने तपाईँ काठ दुईवटा ट्रकले काठ बोकेर हिँड्यो भने हेर त चोर्यो, वन सक्यो, सखाप पारे, कर्मचारी पनि मिले, तस्कर पनि मिले, नेता पनि मिले, सबैले सक्यो।
त्यसमा त कर्मचारी अनि हामी जस्ता पत्रकार र उपभोक्ता महासङ्घ नै दोष छ नि त, त्यस्तो भाष्य त हामीले निर्माण गरिदियौँ नि त
एक्ज्याक्टली म हजुरको यही सब भन्छु के भने म एउटा प्रसङ्ग जोड्छु, वनलाई हामीले स्रोत मान्ने कि सम्पदा मान्ने? अहिलेको सबभन्दा ठुलो कन्ट्राडिक्सनै यही हो यात्री सर। के भने हाम्रो मानसिकता के छ भने हामी रुख भनेको विष्णु भगवानको प्रतीक भनेका छौँ, रुख मास्नुहुन्न भनेका छौँ, रुख मास्यो भने सबै चिज खत्तम हुन्छ भनेका छौँ होइन। हामीले वनलाई सम्पदा मानेका छौँ। हामी सर्वसाधारण जनता, हाम्रा के भन्छ पोलिसी मेकरदेखि मिडिया सबैले के भन्छन्, वन त सम्पदा हो, जोगाउनुपर्छ, यसलाई हार्भेस्ट, यसलाई काट्नु हुँदैन भन्ने हाम्रो भाष्य देशभरि स्थापित छ। तर हामी फरेस्ट्री साइन्सको स्टुडेन्ट के भन्छौँ भने त्यो भनेको पनि एउटा बायोलोजिकल चिज हो, सर्टेन वर्षसम्म त्यो हुर्कन्छ, त्यसपछि त्यो बिग्रँदै जान्छ, त्यसको चाहिँ एउटा प्रपर एजमा त्यसलाई काटेर युटिलाइज गर्नुपर्छ र त्यसलाई रिजेनेरेट गर्नुपर्छ, किनभने यो रिन्युएबल नेचुरल रिसोर्स हो भन्ने चाहिँ हाम्रो धारणा छ। जस्तो सालको रुख 80 वर्ष पछि नकाट्ने हो भने त्यसमा धोत्रो भएर जान्छ होइन। त्यसो भएको भएर यी हाम्रा मानसिकताहरूले गर्दाखेरि पनि सबभन्दा समस्या भएको छ। तपाईँको यो बाटोमा हाइवेमा 20औँ ट्रक धान कोदो मकै हिँडोस् न, कसैलाई बाल मतलब हुन्न। 4 ट्रक लगातार काठ हिँडोस् त ल सके, देशै सक्यो, भोलिदेखि जलवायु परिवर्तन हुन्छ, भोलि नै हिमाल पग्लिन्छ, भोलि नै पहिरो आउँछ भन्छ।
तस्करहरूले।
त्यस कारण यो माइन्डसेट पनि चेन्ज गर्नुपर्ने जस्तो लाग्छ मलाई।
हस्
हस्, धन्यवाद।
पार्वतीजी, यो तीन तहको सरकारसँगको अन्तर सम्बन्धको उल्झनको मारमा चाहिँ अचानामा सबभन्दा बढी स्थानीय तह परेको छ होइन। त्यो अन्तर सम्बन्धको अचानामा तपाईँहरू पर्दा के के कुरा चाहिँ हामीले गर्न सक्छौँ भन्ने लाग्छ तपाईँहरूलाई? सामुदायिक वनसँगको अहिलेको अन्तर्क्रिया संवाद कस्तो छ? उनीहरूले तपाईँहरूलाई त्यो राजस्व तिर्ने बाहेक अरू निकायमा चाहिँ तपाईँहरूसँग सुपरिवेक्षण गर्छन् गर्दैनन्, तपाईँहरूसँग परामर्श गर्छन् कि गर्दैनन्, तपाईँहरूको अपेक्षा चाहिँ के हो र तपाईँहरूको क्षमता कति हो?
सङ्घीय सरकार, स्थानीय प्रदेश सरकार तिनटाको समन्वयमा समुदायमा काम गर्नु एकदमै राम्रो कुरा हो होइन। तर पनि स्थानीय सरकारलाई चुनौती भनेको अब हामीसँग त्यो खालको साधन स्रोत छैन। हामीसँग अब वन कार्यालयको छुट्टै संयन्त्र स्थानीय तहमा नै छ, प्रदेश अन्तर्गत रहेको। त्यो भएको हुनाले अहिलेसम्म स्थानीय सरकारको बुझाइ भनेको वन छुट्टै छँदैछ, उसैले वनको काम गरेको छ। त्यो भएर हामीले त्यसरी वनलाई अहिलेसम्म प्रायोरिटीमा पनि राखेको छैन होइन। अब त्यो जुन कानुनमा व्यवस्था गरेको सामुदायिक वनहरूले उहाँहरूको चाहिँ योजना स्वीकृत गर्न पर्ने, पालिकाबाट हामीलाई चाहिँ प्रतिवेदन पेस गर्नुपर्ने, अडिट रिपोर्ट पेस गर्नुपर्ने ती कुराहरू छन्। त्यो पनि वास्तवमा म आफू जुन स्थानीय तहमा छु त्यहाँ चाहिँ त्यसरी केही समूहहरूले पेस गर्नुभएको छ।
स्वैच्छिक मात्रै छ, बाध्यात्मक छैन।
हजुर, बाध्यात्मक गर्नको लागि हामीसँग अब त्यो किसिमले त्यो शाखा पनि वन वातावरणको शाखा पनि छैन, त्यो खालको हामीसँग मेन पावर पनि छैन। त्यो भएको हुनाले त्यसलाई कार्यान्वयनको रूपमा लगेका चाहिँ छैनौँ। केही हामीले वार्षिक रूपमा समूहहरू सबैलाई राखेर उहाँहरूलाई भन्ने चाहिँ गर्छौँ, जसरी समूह समूहमा गएर फोकस गरेर त्यसरी गर्न सकिराखेको अवस्था चाहिँ छैन।
त्यसो भए त स्थानीय तहलाई किन दिनु र, उनीहरूसँग सक्षम नै रहेन रहेछन्, प्राविधिक रूपमा तयार नै रहेनछन् भन्ने प्रश्न गर्ला नि त सङ्घले प्रदेशले।
हजुर, त्यही त, त्यो भएको हुनाले प्राविधिक रूपमा त झन् हुने कुरै भएन, छँदै छैन प्राविधिकहरू होइन। त्यसलाई त म्यानेज गर्नुपर्ने हुन्छ नि त, जब अधिकार पनि हुन्छ त्यो पछि चाहिँ हामीले प्राविधिक सहित राखेर हाम्रो यहाँ माग पनि छ। अहिले यहाँ हामी प्रदेश स्तरको छलफल गरिराखेका छौँ। कम्तीमा पनि प्रदेश सरकारले स्थानीय तहमा एउटा प्राविधिक चाहिँ व्यवस्था गरिदिनु भयो भनेदेखि हामीले यो कामलाई जुन अहिले अघि कुरा पनि आयो, हामीले त्यो स्थानीय सरकारलाई अधिकार सहितको साधन स्रोत सम्पन्न भयो भने हामीले त्यो काम गर्न सकिन्छ भन्ने चाहिँ लागेको छ। अहिलेसम्म चाहिँ हाम्रो त्यो अवस्था छैन।
अप्सराजी, तपाईँ 20-25 वर्षदेखि यही क्षेत्रमा काम गरेको, विशेष गरी वन त छ, त्यो संरक्षणमुखी हाम्रो अवधारणा पनि छ, त्यही भएर वनको मध्यवर्ती क्षेत्रका मान्छेहरू उपभोक्ताहरू एकदमै आजित छन्। बिचबिचमा त्यसैले कहिले बाँदर मार्न पाउने, कहिले तपाईँको अरू विभिन्न वन्यजन्तुहरू जो चाहिँ खेतबारीमा प्रवेश गर्यो भने मार्न पाउने भनेर सायद बँदेल पनि मार्न पाउने भन्ने प्रावधानहरू त्यही कारणले लिएको होला। विशेष गरी जङ्गली जनावरको आक्रमणबाट नागरिकहरू आजित छन्, बाली नाली नोक्सानी हुन्छ होइन। पहाडमा अहिले मान्छेहरू विस्थापित छन्, 36 जिल्लाहरू त ऋणात्मक छन् जनसङ्ख्याको वृद्धि दरमा। त्यसको मूल कारणहरूमध्ये चाहिँ अरू थुप्रै कुरा त हुँदै हो, सँगसँगै त्यो जङ्गली जनावरको आक्रमण र उनीहरूको अतिक्रमण पनि हो। त्यसलाई नियन्त्रण गर्न चाहिँ के पहल गर्न सकिन्छ?
त्यो दुईटा पहल हुन सक्ला। अब एउटा त जङ्गली जनावरसँग सम्बन्धित हामीले बनाउने कानुनमा नै प्रष्टसँग व्यवस्था गर्ने र त्यो व्यवस्थामा चाहिँ यदि क्षतिपूर्ति त्यसको चाहिँ क्षति भयो भने क्षतिपूर्ति सजिलोसँग उपलब्ध गराउन सक्ने वातावरण बनाउने एउटा त्यो हुनसक्छ। अर्को निर्माणाधीन कानुनमा केही छ, केही प्रश्न पार्नुपर्ने विषयवस्तुहरू छन्।
निर्माणाधीन कानुनमा त्यो छ कि छैन?
अर्को चाहिँ अलिकति सूचनाको हिसाबले स्थानीय तहमा जानकारीमूलक सन्देशमूलक छलफल बहसहरू चाहिँ सञ्चालन गर्ने हुन सक्ला। अब अहिले जङ्गली जनावर बढेको चाहिँ मलाई के लाग्छ भने हामी गाउँमा कम बस्न थाल्यौँ, बजारमा बढी केन्द्रित भयौँ, गाउँमा निजी जग्गा पनि राष्ट्रिय जग्गा पनि खेतीपाती कम हुने भएको हुनाले जङ्गलहरू चाहिँ बढ्न थाल्यो क्या। त्यो बढिसकेपछि जङ्गली जनावरहरू आउने स्वाभाविकै हो। यो चाहिँ हामीले वनलाई एउटा वन मात्रै भनेर हेर्न भएन क्या। यो वन पनि समाजको एउटा सेक्टर हो। त्यो समाज विकासलाई हामीले कसरी हेर्छौँ त्यसरी नै वनलाई पनि हेर्नुपर्छ अनि मात्रै हुन्छ जस्तो मलाई लाग्छ जङ्गली जनावरको केसमा। अब जङ्गली जनावर नै बढी सम्बन्धित चाहिँ यो वन ऐनसँग सम्बन्धित छ, तर बढी चाहिँ यो मध्यवर्ती राष्ट्रिय निकुञ्ज यो यावत चिज चाहिँ हामीले राष्ट्रिय निकुञ्ज ऐनमा केन्द्रबिन्दु राखेर यस्तो खालको छलफल चाहिँ दोस्रो छलफल गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अब कानुनको कुरा भएको हुनाले बागमती प्रदेश सरकारले अघि नै सचिवज्यूले कुरा राखिसक्नु भएको छ, अहिले जुन कानुन लिएर आउन खोज्या त त्यसमा दुई तिनवटा कुरा चाहिँ विचार गर्नुपर्ने मलाई लाग्छ। एउटा के भने यो वनलाई लिने र दिने गर्न भएन क्या। मेरो सिम्पल भाषामा मैले बुझाउन सकेँ भने यो वन बुवाले छोरालाई दिएको सम्पत्ति होइन, यो वन बुवाले छोरीलाई दिएको दाइजो होइन क्या। यो वन भने चाहिँ प्राकृतिक स्रोत हो। त्यो प्राकृतिक स्रोतको संरक्षण गर्ने जनताहरू जहाँको मान्छे छ त्यो चाहिँ अधिकार सम्पन्न भएन भने यो वनको यस्ता बहस राष्ट्रिय अन्तर्राष्ट्रिय जति गरे पनि यो टुङ्गिँदैन। यो कन्सेप्टमै हामी चाहिँ म दिने जनता लिने भनेर तपाईहरुले बहस सुरु गर्नुभयो भने यो कहिले पनि टुङ्गिँदैन, लेखेर राख्नुहोस् हगि। अब कानुनको कुरो गर्दा दुई तिनवटा विचार गर्नुहोस्। अहिले बन्दै गरेको कानुनमा एउटा हाम्रा कानुन कस्तो रहेछ भने वन ऐन 2049 मा 48 ठाउँमा दोहोरो अर्थ लाग्ने भाषा लेखिया छ। त्यो के भने यद्यपि, तथापि, र, तर, अनि, पनि यस्ता खालका यो के भन्छ यसलाई दोहोरो अर्थ लाग्ने शब्दहरू। यो शब्दले मान्छे ठिक भयो भने ठिक, ठिक भएन अथोरिटी जोसँग छ त्यो अथोरिटीको व्यक्ति ठिक भएन भने उसले जे पनि उल्झन लगाउन सक्ने खालको स्थिति छ। र अहिले हामी प्रदेशको कानुन ड्राफ्ट गर्दैछौँ भने यस्ता कुराहरू मसिनरी हेर्नुपर्छ भन्ने मेरो कुरा छ। अर्को चाहिँ अलि प्रक्रियागत रूपमा असाध्यै लेन्दी नगरौँ, छोटो प्रक्रिया गरौँ, स्थानीय समुदायले बुझ्ने गरी बुझ्ने कानुन बनाउँ। अनि हाम्रो संविधानले एकदम राम्रो परिकल्पना गरेको छ क्या, तिनटा शब्द दोहोऱ्याइ दोहोऱ्याइ लेखेको छ, समन्वय, सहकार्य र सहअस्तित्वको कुरा गर्छ। त्यही समन्वय, सहकार्य र सह अस्तित्वकै कुरा भएको हुनाले हामी आज यहाँ डिबेटमा बसेका होलाौँ, हाम्रो यात्री सरले चाहिँ यो छलफल यहाँ चलाउनु भएको होला भन्ने मलाई लाग्छ। अब कानुनको कुरो चाहिँ कस्तो रहेछ भने नबनुन्जेल जति कुरा गरे नि हुने, बहस गरे नि हुने, असाध्यै ध्यान दिनुपर्ने, बनिसकेपछि कानुन जानिन भन्न नपाउने रहेछ क्या। नजान्नेले पनि कानुन बनिसकेपछि त्यसको भागीदार बन्नुपर्ने। त्यो भएको हुनाले बागमती प्रदेशले अहिले जुन स्टेक होल्डरसँगको कन्सल्टेसन व्यापक रूपमा चलाएको छ नि, यो चाहिँ सबै प्रदेशले सङ्घले पनि गर्नुपर्छ। यो वनको कानुन बनाउँदा मात्र होइन, सबै कानुन बनाउँदा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ राम्रो काम छ, त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ।
संरक्षणकर्मी भएका कारणले त्यो सही रूपमा अग्रसरता लिन सकियो होला। म अब दर्शक दीर्घामा पनि जान्छु दुईजनासँग आइसके पछाडि। विनोद सर, यो वन उपभोक्ता महासङ्घ चाहिँ पछिल्ला 3 दशकमा संसारका लागि पनि यो उदाहरणीय काम थियो। नेपालका विषयमा तिमीले के के कुरा चर्चायोग्य गर्यौ भन्दा संयुक्त राष्ट्र सङ्घदेखि लिएर अरू अन्तर्राष्ट्रिय फोरममा पनि हामीले अमलामा गर्न सकिने असाध्यै राम्रा छलाङहरूमा चाहिँ सामुदायिक वनको अवधारणा थियो। तर अहिले यो 80को दशकमा आइसक्दा नसक्दा यो करिब करिब कस्तो अवस्थामा आइपुग्यो भने यो चाहिँ अब पुनर्जीवन दिनुपर्ने, किनभने उहाँले अघि गर्नुभएको प्रस्तुतिमा पनि कतिपय वन उपभोक्ता महासङ्घ त मासिक रूपमा गर्नुपर्ने बैठक, वार्षिक रूपमा गर्ने साधारण सभा समेत अधिकांश दुई तिहाईले गरेका रहेन रहेछन्।
महासङ्घ होइन, सामुदायिक वन।
सायद अब त्यहाँ दोहन पनि नहुने होला, संरक्षण पनि नहुने होला, मान्छेको चासो पनि नहुने होला, अनि मान्छेले सघन रूपमा बहस छलफल अन्तर्क्रिया नभइसके पछाडि अनियमितताका गुन्जाइस पनि होलान्। त्यसैले यसलाई पुनर्जीवन दिनका लागि अथवा यसलाई पुनर्ताजगी गर्नका लागि समय भएन र?
धन्यवाद सर। सामुदायिक वन उपभोक्ता महासङ्घ होइन, सामुदायिक वन उपभोक्ता समूहहरूको बैठक हो भन्ने कुरा उठाउनु भयो होला सरले। हामीले विशेष गरी पहिलो कुरा एउटा वन भन्ने बित्तिकै हाम्रो मुख्य टार्गेट नै काठ मात्रै गयो क्या, हाम्रो चाहिँ स्वभावमै काठ गयो। काठ कति उत्पादन गर्छ त्यसले जिडिपीलाई कति दिन्छ भन्नेतिर मात्रै ध्यान गयो। एउटा हामीले हजुरले भने जस्तै 23,000 सामुदायिक वन उपभोक्ता समूहमा 23,000 इन्टु कम्तीमा 15 जनाका दरले बसेका व्यक्तिहरू चाहिँ भोलिन्टियरी रूपमा त्यो सामुदायिक वनको संरक्षण गरेर बसेका छन्, तिनको पैसा कति भनेर राज्यले चाहिँ हिसाब गर्ने भने कति पैसा आउँछ होला, कति खर्च चाहिँ समुदायले चाहिँ जोगाइदिएको छ, संरक्षण गरेर बसेको छ भन्ने कुरा हामीले हेर्नुपर्छ। जस्तै बागमतीकै सन्दर्भमा पनि झन्डै 4500 सामुदायिक वन छन्, 4500 इन्टु 15 चाहिँ कम्तीमा सामुदायिक समूहहरू भए भने त्यो इन्टु त्यो बराबरको जनशक्ति चाहिँ सामुदायिक वनको पालै भएर पहरा दिएर बसेको छ, वनलाई नाश हुन दिएको छैन। यो हामीले सबैले स्वीकारेको विषयवस्तु हो एउटा, त्यो उहाँहरूको चाहिँ योगदानको हामीले कदर गर्नुपर्छ। दोस्रो भाष्य के बनाइयो भने वन चाहिँ खालि संरक्षण मात्रै भयो, व्यवस्थापनतिर जान अझ यसको चाहिँ रोकावट गर्ने चाहिँ यिनी सरोकारवाला निकायहरू हुन् भन्ने केही व्यक्ति विशेषको किताबी ज्ञान पढेका, किताबमा जान्ने भएका, फिल्डमा कहिल्यै नगएका व्यक्तिहरूले हामीमाथि लगाउने आरोप हेर्नुहोस्। फिल्डमा गएर केही गरेका छैन, किताबको ज्ञानमा त्यो खालको भएर हामीमाथि आरोप छ। हामीले के हो भने सामुदायिक वनको व्यवस्थापन गर्ने हो भने हामीले प्रष्टसँग भनेका छौँ, त्यहाँभित्रको वनको हाम्रो सामुदायिक वन महासङ्घको 5औं राष्ट्रिय महाधिवेशनबाट अब वन संरक्षणको सन्दर्भमा ऐतिहासिक सफलता हात पार्यौँ, अब वनको व्यवस्थापन दिन जानुपर्छ भनेर एक वन एक उद्यमको नीति लिएर आएको सामुदायिक वन महासङ्घले।
किताबी ज्ञान भनेर डाक्टर मणिरामहरूलाई त भन्नुभयो होइन।
होइन, मैले एकदम प्रष्ट रूपमा चाहिँ के हो भने केही साथीहरूको चाहिँ के छ भने वास्तवमा भन्नुपर्दा उहाँहरू त फिल्ड जानुभएको छ, अध्ययन अनुसन्धान गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ, तर हामीलाई चाहिँ के रह्यो भने त्यहाँको समुदाय, त्यहाँभित्र जैविक विविधता छ, त्यहाँभित्र समाज छ, संस्कृति छ, आदिवासी जनजाति समुदायहरू छन्, त्यहाँभित्र अल्पसङ्ख्यक समुदायहरू छन्, तिनीहरूको प्रथाजनित अभ्यासहरू छन् भन्ने कुरा हामी ठ्याक्कै बिर्सिन्छौँ। त्यो पनि हामीले बिर्सेर खालि वन व्यवस्थापनको कुरा मात्रै गऱ्यौँ। अर्को कुरा मैले टिकाराम सर,
त्यो ऐतिहासिक र तपाईँहरूले गर्नुभएको कामको योगदान र कदर त अन्तर्राष्ट्रिय जगतमै भएको छ कि, तर जुन 50को दशकमा वन सुरु गर्दा उपभोक्ता महासङ्घ अन्तर्गतका सङ्घहरू थिए त्यत्तिकै ऊर्जा, त्यत्तिकै लगनशीलता, त्यत्तिकै जाँगर छ त?
यस्तो हो टिकाराम सर, वास्तवमा के हो भने हामीले जनतालाई त्यो बेलाको आवश्यकता के थियो भन्दा वनको संरक्षण गर्नु थियो क्या। हामीले वनको संरक्षण गर्न लागि जिम्मा दिएका हौँ, जनताले संरक्षण गर्न सफल भए। अब त्यहाँको समुदाय हामी प्राविधिक पढेर विज्ञ भएको मास्टर पिएचडी गरेको व्यक्तिहरू त केही विषयमा वनको क्षेत्रमा हामी चाहिँ अध्ययन अनुगमन नगरिकन हामी त्यति पोख्त हुँदैनौँ भने त्यहाँका जनतालाई वन व्यवस्थापन यसरी गर्नुपर्छ भनेर हामीले ज्ञान सिकाएकै छैन, क्षमता विकास गरेकै छैन। ती सामुदायिक समूहलाई वन व्यवस्थापनको लागि अब यसरी जानुपर्छ भनेर सिकाउनु पर्दैन। यो खालको उद्यम हुनुपर्छ तपाईँको सामुदायिक वनमा, यो खालको स्रोत छ, यसरी जाउँ, उद्यमशीलतातिर अगाडि बढौँ भनेर पहिला जनताको त्यहाँका उपभोक्ताहरूको क्षमता विकास गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा, त्यहाँभित्र हामीले के देख्यौँ भने विगत लामो समयदेखि वन व्यवस्थापनमा जाने भनेर नीति मात्रै बोलेर हुँदो रहेछ, कानुन मात्रै बोलेर हुँदो रहेछ, त्यसमा सबैको अपनत्व हुनुपर्दो रहेछ। सबै व्यक्ति विशेष, सबै सरोकार निकायहरूले हामीले एग्री गरेको दस्तावेज हो, यो डकुमेन्ट लिएर गयो भनेदेखि मात्रै वनको व्यवस्थापन हुँदो रहेछ भन्ने विगतको नीति र कानुनले हामीलाई प्रश्न बनाइदियो, जसको कारणले गर्दा हामी 20 वर्ष ढिला भयौँ वन व्यवस्थापन प्रक्रियाको लागि। त्यहीको प्र्याक्टिसले अहिले प्रदेशले सबै सरकारहरूको अपनत्व त लिनु पर्यो नि। एउटा हामी वन व्यवस्थापन नगरी नछोड्ने, अर्को होइन कहाँ यसरी हुन्छ, यो गलत छ प्रक्रिया पद्धति भनेर बस्ने हो भने त कहिल्यै वन व्यवस्थापन हुँदैन। त्यस कारणले अब हामी त्यो सबै सरकारहरूको एउटै ओनर लिएर हामी सबैको साझा उद्देश्य भनेको वनबाट समृद्धि हो। कोही सरकारको पनि, हाम्रो पनि, अरू चाहिँ अधिकारमुखी सङ्गठनहरूको पनि, अरू सामुदायिक सङ्घहरूको पनि, हाम्रो भित्री उद्देश्य, हाम्रो सबैको उद्देश्य त सामुदायिक वनको समृद्धि, वन क्षेत्रको समृद्धि नै हो भनेपछि सबैजनाले ओन गर्ने खालको डकुमेन्ट बनाऊ। डकुमेन्ट बनाएपछि जनतालाई क्षमता विकास गरौँ। जनताको क्षमता विकास गरिसके पश्चात हामी वनको व्यवस्थापन गर्नको लागि एकदम सक्षम छौँ, तयार छौँ। त्यो बागमती प्रदेशबाटै सुरुवात हामीले गर्नलाई थालनी पनि गरेका छौँ।
हस् डाक्टर मणिराम सर, अब यो छलफलको करिब करिब उत्तरार्धमा अनि यहाँ दर्शक दीर्घमा पनि जान्छौँ। बाधे बाधे जायते तत्त्वबोध भन्छौँ, समस्या छन् तर समाधान पनि गर्न नसकिने होइन भन्ने हामी करिब निष्कर्षतर्फ उन्मुख छौँ।
यसमा दुई तिनवटा अहिले आएका छलफलले पनि धेरै कुराहरू चाहिँ अलिकति नजिक नजिक ल्याएको छ भन्ने लाग्छ। दुई तिनवटा कुराहरू अझै विचार गर्नुपर्छ भन्ने देखिएको छ। एउटा चाहिँ के भने वन व्यवस्थापन नहुँदाखेरि सक्रिय हिसाबले अहिले वन डढेलोको प्रकोप एकदम बढिरहेको छ। अब त्यो वन डढेलो चाहिँ त्यो ठाउँमा मात्रै लागेर होइन कि त्यसको असर चाहिँ त्यहाँको वरिपरि बस्तीलाई पर्छ, त्यो सल्किँदै गएर कहाँ पुग्छ, त्यसको इन्भाइरोमेन्टल इफेक्ट चाहिँ नेपालभन्दा बाहिर पनि पुग्छ। भनेपछि त त्यसको जुन जोखिम छ, मूल्य छ, मूल्य चाहिँ अलिक समग्र समाजले लिनुपर्ने हुन्छ, देशले पनि त्यसलाई भोग्नुपर्ने हुन्छ। अहिले हेर्नुभयो भने तपाईँले अघिको मैले प्रेजेन्टेसनमा देखाएको थिएँ, खास गरी अब यो राष्ट्रिय वनमा बाट उत्पादन भएको काठकै मात्रै कुरा गर्दा पनि 70% भन्दा बढी चाहिँ सामुदायिक वनबाट आएको छ। तर अहिले राज्यको हेर्नुहुन्छ भने 18 अरबको बजेट छ वन मन्त्रालयभित्र, सङ्घीय वन मन्त्रालय पेस गर्ने गरेको अनुसार, तर सामुदायिक वनमा एकदम नगन्य मात्रै राज्यको लगानी छ, केही पनि दिएको छैन भन्दा हुन्छ सामुदायिक वनमा, होइन? भनेपछि उत्पादन चाहिँ समूहले 70% गरिरहेका छन्, राज्यले लगानी नै गरिरहेको छैन। भनेपछि त्यो गर्ने क्यापेसिटी नै छैन। त्यही भएर मैले भनेको अलिकति छुट्याएर हेरौँ, सर्टेन लेभलमा चाहिँ अरू सरकारलाई ल्याउनु पर्ने हो कि सरकारले सक्दैन भने निजी क्षेत्रलाई ल्याउनु पऱ्यो, अब स्थानीय सरकारलाई पनि ल्याउनु पऱ्यो। त्यसलाई त्यो लगानी गरेर स्थानीय सरकारले प्रतिफल पाउँछ भने किन लगानी गर्ने अवसर नदिने, किन कानुनले र अरू खालका व्यवहारिक कुराहरूले चाहिँ त्यसलाई दिने भन्ने कुरामा चाहिँ अलिकति छलफल राम्रो जान्छ होला भन्ने लाग्छ। अब कतिपय सुधारको कुरा होला भने कतिपय चाहिँ हामीले अलिकति छलफल गरेर सङ्घीय कानुनमा पनि सुधार गर्नुपर्छ भने त्यो खालको फिडब्याक दिनुपर्छ भन्ने लाग्ने हो। अब त्यसमा चाहिँ अब अहिलेको जुन छलफल आएको छ यो कतिपय प्रवृत्तिगत कुराहरूमा हामीले कुरा गऱ्यौँ, कतिपय चाहिँ नीतिगतै पनि समस्याहरू छन्, त्यसलाई हटाएर जानुपर्छ भन्ने छ, कतिपय चाहिँ अलिक ट्रेन्ड छ, जोखिमहरू छन्, जोखिमलाई पनि विचार गर्दै अलिक सचेत हिसाबले जानुपर्छ भन्ने जुन आएको छ त्यो महत्त्वपूर्ण कुरा आएको छ भन्ने लाग्छ। तर जस्तो अब अझै योभन्दा बढी खुलेरै अलि कन्जर्भेटिभ नभइकन चाहिँ हामी परीक्षण त गरौँ न बाबा, विभिन्न खालका मोडालिटी गरौँ न नेपालभरि, के फरक पर्छ, बरु त्यस पछाडि चाहिँ अलिकति रोबस्ट खालको कानुन बनाउँला, तर परीक्षणै गर्न जान नसक्ने नहुने तहमा चाहिँ हामी नजाउँ भन्ने मात्रै हो।
अब म प्रेक्षालयतर्फ जान्छु। कृपया बढीमा 1 मिनटमा आफ्नो परिचय दिएर आफ्नो प्रश्न, जिज्ञासा, विचार, दृष्टिकोण, धारणा जेसुकै राख्न सक्नुहुन्छ। हस्, यता हस्, एकदमै उत्साहप्रद रूपमा हात उठेका छन्। यहाँहरूले को प्रति लक्षित हो तपाईँहरूले स्मरण गरेर अभिलेख गरेर गर्नुहोला। हामी पहिले प्रश्नहरू नै लिन्छौँ।
म रामकुमार भण्डारी, डिभिजन वन कार्यालय सिन्धुलीको डिएफओ। मेरो प्रश्न अलि मणिराम बन्जाडे डाक्टर साहबलाई प्लस फेकोफोनको बागमती प्रदेश अध्यक्षज्यू लगायत सम्पूर्ण हुन्छ। अलि थोरै मेरो प्रश्न पनि छ, केही मेरो आफ्नो बुझाइ पनि म भन्छु। मेरो कुरा चाहिँ के भने हामी सङ्घीयता भनेको चाहिँ अधिकार चाहिँ नजिकसम्म लाने हो जनतालाई, र हाम्रो बहस चाहिँ त्योभन्दा अझ बिचतिर लान खोजेको हो कि भन्ने भयो। किन सामुदायिक वन कन्सेप्ट भनेकै त्यो अधिकार चाहिँ नजिकबाट दिन खोजिएको हो। तर बहस कसरी हुनुपर्छ भन्ने लाग्छ भने सामुदायिक वन समूहलाई स्ट्रेन्थेन कसरी गर्ने, सामुदायिक वन समूहलाई बढी स्वायत्तता कसरी बनाउने। यहाँ कुरो समस्या के छ भने यहाँ काठकै कुरा गर्दा काठको उत्पादन किन हुन सकेन भन्दा मेरो आफ्नै जागिरको अनुभवले पनि भन्दा र सिन्धुलीलाई पनि हेर्दाखेरि त्यहाँ चाहिँ बढी स्टेपहरू छन्, हर्डलिङहरू छन्, बरु कार्यविधि इज गराइदिने होइन, समूहलाई बढी स्वायत्त बनाउने कुरा चाहिँ बढी त्यसो गर्दा चाहिँ काठको उत्पादन बढ्न सक्छ भन्ने मलाई लाग्छ, न कि अर्को कन्ट्रोलिङ मेकानिजम चाहिएको होइन। हाम्रो बहस कहाँ भइरहेछ भने सामुदायिक वन समूहलाई कसले फेरि रुल गर्ने भन्नेतिर हाम्रो बहस गयो कि। तर बहस हुनुपर्छ कहाँ भने सामुदायिक वनलाई वन ऐनले भनेअनुसार कसरी स्वायत्त बनाउने, कसरी बढी अधिकार सम्पन्न बनाउने भन्नेतिर हुनुपर्छ भन्ने मलाई एउटा लाग्छ। बहस त्यतातिर जानुपर्ने हो कि यो चाहिँ काठ उत्पादन मात्र होइन, अरू सबै कुरा। र एउटा कुरा चाहिँ निश्चय भन्न सकिन्छ कि अब हाम्रो अनुभवले पनि स्थानीय तहहरूलाई चाहिँ विशेष गरी यो उद्यम विकासमा अनि समूहको सशक्तिकरणमा, त्यसपछि यो अडिटिङहरूमा, सुशासनको पाटोमा होइन, त्यसको चाहिँ अरू फाइनेन्सको पाटोमा, त्यो पाटोमा चाहिँ कन्ट्रोल गर्ने मेकानिजमको रूपमा पनि स्थानीय तहलाई ल्याउन चाहिँ बढी उपयुक्त हुन्छ। तर हामी राम्रो भइरहेको कुरा झन् ब्याक ल्याएर समूहको अधिकारलाई नै ऊ हुने हिसाबले स्थानीय तहतिरलाई चाहिँ कन्ट्रोल गर्न खोजेको भने बस त्यता लान खोज्यो भने चाहिँ रियल समूहले खोजेको जस्तो चाहेको जस्तो हुँदैन भन्ने मलाई लाग्छ। धन्यवाद।
हस् हस्, त्यही छेउमा पनि हात उठाउनु भएको छ।
स्थानीय तह र सामुदायिक वनको बिचको वास्तवमा सम्बन्ध भनेको चाहिँ नि त्यसको स्रोत र कसरी परिचालन गर्ने भन्ने कुरामा रहनुपर्ने हुन्छ।
र जति पनि हाम्रो सामुदायिक वनका वार्षिक कार्यक्रमहरू हुन्छन्, त्यो वार्षिक कार्यक्रम चाहिँ नै स्थानीय पालिकाले अनरसिप लिनुपर्ने हुन्छ। किनभनेदेखि एउटै सामुदायिक वनमा 60 लाख 70 लाखसम्मको बजेट कार्यक्रमहरू हुन्छ, तर त्यस्तो कहाँनिर खर्च भइरहेछ त्यो पैसा मेरो आखिर अल्टिमेटली त सामुदायिक वन समूहले खर्च गरेको सबै विकास निर्माण गरेको काम त त्यही पालिका नै विकास भएको हो नि। त कहिले पनि पालिकाले चाहिँ नि त्यो विकास मेरो पनि हो, यो सामुदायिक वन समूहले गरेको विकास मेरै विकास हो, गरिबी निवारण गरेको, पुल बनाएको, कलभर्ट बनाएको, पोखरी बनाएको, त्यहाँ गरिबी निवारण गरेको, त्यहाँको अब भनौँ न जे उद्यमहरू गरेको छ अल्टिमेटली त त्यही पालिकामा खर्च भएको हो नि। आखिर त्यहीको समुदाय परिचालन भएको हो, त्यही रोजगारी सिर्जना भएको हो। तर त्यो समूहले त्यति धेरै लगानी गरेको कुरा पालिकाले अनरसिप लिइरहेको अवस्था देखिँदैन। त्यसले गर्दा प्रत्येक अहिले चाहिँ हाम्रो त्यही भएर पनि हाम्रो कानुनमै चाहिँ नि वार्षिक कार्यक्रम चाहिँ पालिकामा एन्डोर्स गरेर जाने भनेको हुन्छ। र हामी कहाँ त सुरुवात पनि भएको छ, पालिकामा गएर त्यो पालिकाले ओके गरेर अनि बल्ल वन कार्यालयमा आएर अनि त्यसमा त्यो पर्सेन्ट अनुसार छै छैन भनेर हामीले हेर्छौँ। भनेपछि त्यो पालिका जति पनि प्रोग्राम राखेको छ पालिकाले त्यो कार्यक्रमलाई उसको परिषदबाट भनौँ त्यो पालिकाको उसबाट चाहिँ नि अनुमोदन गरिनुपर्ने हुन्छ र त्यसलाई अनरसिप लिनुपर्ने हुन्छ। त्यो भयो भनेदेखि अनि बल्ल अनरसिप लिएपछि अनुगमन गर्ने, त्यसलाई हेर्ने, अनि न त्यसपछि अधिकार चाहिँ नि व्यवस्थित हुन्छ होला होइन। त्यसले गर्दा त्यो लिदियो भने चाहिँ अलिकति हार्मोनी डेभलप हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
हस्
धन्यवाद।
सबैभन्दा पहिला त जब देश सङ्घीयतामा गयो, सङ्घीयतामा जाँदै गर्दा वन क्षेत्र चाहिँ सङ्घीयताको अभ्यास अन्तर्गत स्थानीय तहमा जान नमानेको महसुस हामीले तत्कालीन अवस्थामा गरेका थियौँ। त्यो नै हाम्रो लागि विडम्बना हो भन्ने मेरो बुझाइ छ। र अहिले चाहिँ स्थानीय तहहरूले वनलाई अपनत्व ग्रहण गर्न नचाहेको चाहिँ होइन, तर स्थानीय सरकारसँग त्यो खालको जनशक्ति छैन र स्थानीय सरकारका अधिकांश स्थानीय सरकारसँग चाहिँ सरकारको यो चाहिँ अर्गानोग्राममा त्यो जनशक्तिको चाहिँ सङ्ख्या नभएको कारणले एउटा समस्या आइरहेको हामीले भोगिरहेका छौँ। अर्को चाहिँ अधिकांश सामुदायिक वन, सरकारी वन, निजी वन, त्यस पछाडि धार्मिक वन, जति पनि वन क्षेत्रहरू छ त्यो वन क्षेत्रको रेकर्ड केही पनि स्थानीय सरकारसँग छैन। र सामुदायिक वनलाई म त अलि लामो समय वन क्षेत्रमै काम गरेर स्थानीय सरकारको नेतृत्व गरिरहेको छु, त्यसकारण मलाई चाहिँ के फिल भइरहेको छ भने कम्तीमा पनि अरू अरू वनको रेकर्ड स्थानीय सरकारसँग नभए तापनि आफ्नो टेरिटोरीभित्रका सामुदायिक वन क्षेत्रका चाहिँ केही रेकर्डहरू चाहिँ स्थानीय सरकारसँग भइदियो भने कम्तीमा त्यो चाहिँ सामुदायिक वनलाई वनको नियमन गर्ने, त्यसको अनुगमन गर्ने, त्यसका रेकर्डहरू लिने, उनीहरूसँग चाहिँ स्थानीय सरकार र सामुदायिक वन चाहिँ फरक पाटो होइन है, सँगै सँगै जानुपर्छ भन्ने खालको एउटा महसुस र एउटा मान्यता चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ।
हस्।
म चाहिँ जवाब दिने ठाउँमै छु। वन तथा वातावरण मन्त्रालयको वन व्यवस्थापन महाशाखा प्रमुखको नाताले मेरो प्रश्न चाहिँ स्थानीय सरकारलाई अलिकति छ। जसरी तिनवटा तहको सरकार हुन्छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। दुईटा सरकारमा वन तथा वातावरण मन्त्रालय छ, तर स्थानीय सरकारमा वन तथा वातावरणमा काम गर्ने शाखा छैन। त्यस्तै गरी बजेटको व्यवस्थापन छैन, जनशक्ति छैन। अधिकार दिनुपर्छ, तर अधिकार दिनुभन्दा अगाडि बजेटिङ संस्थापन चाहिँ सुधार हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को प्रश्न चाहिँ मेरो सामुदायिक वनप्रति छ। सामुदायिक वन हाम्रो इतिहास हो, अब हामी त्यसलाई सिरानीमा हाल्नुपर्छ। अब सामुदायिक वनलाई समय सापेक्ष पुनर्संरचना गरिएन भने र त्यसमा नयाँ जेनेरेसन युवाहरूलाई पनि त्यसमा नेतृत्वमा ल्याइएन भने सामुदायिक वन गतिशील हुन सक्दैन कि भन्ने जस्तो मलाई लाग्दछ। धन्यवाद।
हस्।
नमस्कार, म राकेश चन्द्रवंशी, DFO Hetauda division वन कार्यालय। मेरो चाहिँ एउटा यो सुरुमै यो कार्यक्रम सञ्चालकज्यूहरूलाई मेरो एउटा जिज्ञासा, यो हामी निजी क्षेत्रको सहकार्य भनिरहेछौँ, प्यानलिस्टमा हामी निजी क्षेत्रको प्रतिनिधि नै देखिएनौँ, र निजी क्षेत्रको प्रतिनिधित्व भएन कि भन्ने लाग्यो होइन?
काठमाडौँकोमा चाहिँ हुनुहुन्थ्यो, यहाँ चाहिँ छुट्नु भएछ।
त्यही त तपाईँको यो देशमा रोजगारी सिर्जना गर्ने र यो चाहिँ यो समृद्धिमा योगदान गर्ने निजी क्षेत्रको ठुलो भूमिका हो, त्यसलाई हामीले नकार्न सकिँदैन। तथापि हामी चाहिँ अहिले यो एउटा समाजवाद उन्मुख राष्ट्र हुने भनेर हामीले संविधानमै लेखेका छौँ। हामी त्यसै सबै कुरा राज्य नियन्त्रित जानुपर्छ भनेर हाम्रो सोच त्यसै अनुसार डेभलप भएको जस्तो लाग्छ मलाई। अनि हामी यो सबै कुरा सामुदायिक वनले मात्रै गरोस् भन्न छौँ। उद्योग पनि उसैले चलाओस्, बजारीकरण पनि उसैले गरोस्, संरक्षण पनि उसैले गरोस्। सामुदायिक वनको जिम्मेवारी अथवा समुदायमा आधारित कुनै पनि वनको व्यवस्थापन गर्ने जिम्मेवारी वन व्यवस्थापनसँग उत्पादनसँग मात्रै सीमित होस्। त्यसमा इनोभेसन गर्ने, त्यसमा त्यसको मार्केटिङ गर्ने, त्यसलाई प्रोसेसिङ गर्ने कुराहरूमा निजी क्षेत्रलाई स्पेस दिनुपर्छ, पर्याप्त स्पेस दिनुपर्छ। त्यो कानुनमा हामीलाई कानुनले एकदम अलिकति रेस्ट्रिक्सन गरेको अवस्था पनि छ। अब म एउटा उदाहरण दिन्छु। अहिले स्थानीय तहको कुरा आयो। स्थानीय तहलाई 2033 सालमा पञ्चायती वन भनेर दिएकै हो, पञ्चायत संरक्षित वन भनेर 35 सालमा दिएकै हो र 10 वर्षमा त्यो कसको वन भयो त पञ्चको, प्रधान पञ्चको वन भयो। प्रधान पञ्चको वन भएर त्यो फेरि 45 सालमा आइसके पछाडि वन विकास गुरु योजनाले यो फेरि समुदायमा जानुपर्छ, यो धेरै राजनीतिकरण भयो भनेर त्यसलाई समुदायमा लगेको। त्यसकारण त्यो फेरि हामी एउटा दोहोऱ्याएर प्रयास फेरि त हामी अन्तरतिर फेरि फर्किँदैछौँ कि रिट्रोगेसन हुँदैछ कि जस्तो लाग्छ मलाई। र अर्को त किन जानु हुँदैन स्थानीय तहमा पूर्ण रूपमा म भन्छु भने यो चाहिँ वातावरण संरक्षण गर्ने, इकोसिस्टमलाई जोगाउने एउटा इन्भाइरोमेन्टलिस्टहरूको पक्ष हो भने अर्को चाहिँ के हो, सामुदायिक वनलाई अथवा के अरे वन क्षेत्रलाई स्थानीय तहमा लानुपर्छ। किन लानुपर्छ? त्यहाँ स्थानीय तहको मेयरलाई, उपमेयरलाई अथवा अध्यक्ष, उपाध्यक्ष, प्रमुखलाई प्रभावमा पारे पछाडि त्यहाँ दुई चारजना वडा अध्यक्ष प्रभावमा पारेपछि त्यहाँको खानी र त्यहाँको जग्गा प्रचुर मात्रामा दोहन गर्न पाइन्छ भनेर त्यो चाहिँ स्वार्थ समूहहरूको स्वार्थ हो। यहाँ मकवानपुरमा, चितवनमा, धादिङमा, उदयपुरमा पर्याप्त जिल्लाहरूमा तपाईँको त्यो अहिले नजिर देखिन्छ त्यसरी। र धेरैजसो ठाउँहरूमा क्रसर सञ्चालन गर्ने, खानी सञ्चालन गर्ने सबै स्थानीय तहका प्रमुखहरू र उहाँका प्रमुखका नातेदारहरू नै हुनुहुन्छ। त्यसकारण त्यो तपाईँको ओभर एक्सप्लोइटेसनको कुराहरूमा फोकस हुन्छ त्यो।
हस् हस् हुन्छ।
धन्यवाद सबैजनालाई। सबैप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। मेरो एउटा जिज्ञासा छ, नेपालको राष्ट्रिय वनबाट वार्षिक 13 करोड क्युबफुट काठ निकाल्न सक्ने अवस्था हुँदाहुँदै अहिले हामी 3 करोडको काठ निकालेर बजारीकरण गरिरहेछौँ भने त्यो चाहिँ त्यो एउटा छ भने अर्को चाहिँ हामी विदेशबाट इन्डोनेसिया, मलेसियाबाट काठ आयात पनि गरिरहेछौँ। यो बिचमा हामीलाई त्यो निकाल्नको लागि बाधक के हो, नीतिगत हो कि अब इच्छा शक्ति हो, त्यो कुरो चाहिँ मेरो एउटा जिज्ञासा भयो भने अर्को क्षमताको अवस्था हो कि के हो। अर्को चाहिँ हाम्रो सामुदायिक वन समूहहरूले राष्ट्रिय वनबाट काठहरू निकाल्दाखेरि उपभोक्तासम्म पुग्दाखेरि जुन 93वटा चरणहरू पार गर्नुपर्ने अवस्था छ, त्यो चाहिँ कति कुराहरू चाहिँ यो ऐनबाट गाइडेड पनि छैनन्, ती कुराहरूलाई मिनिमाइज गर्न सकिन्छ कि सकिँदैन, त्यो अर्को जिज्ञासा भयो। अर्को चाहिँ सामुदायिक वन समूहहरूको कार्यक्षमताको अवस्थामा अलिकति प्रश्न चिन्ह यहाँ उठे जस्तो लाग्यो। त्यो प्रश्न, त्यो कार्यक्षमता वृद्धि गर्नको लागि सरकारको पनि दायित्व होला नि, केही दायित्व पुरा गर्नुपर्ने हो कि नपर्ने हो, त्यतातिर पनि सोच्नुपर्ने हो कि भन्ने लाग्छ। र त्यो क्षमताको आकलन मात्रै गरिरहेर क्षमता छैन मात्रै भन्नुभन्दा तिनीहरूलाई चाहिँ कार्यक्षमता वृद्धि गर्नेतर्फ पनि केही नीतिगत व्यवस्थाहरू भयो भने अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हस् हस् हजुर।
हस्, धन्यवाद।
हस् त, सम्पूर्णमा नमस्कार। मेरो नाम नानीमाया रुम्बा, म फेकोफन बागमती प्रदेश महासङ्घको चाहिँ कोषाध्यक्ष। यहाँ हामीले कुरा उठाइरहँदाखेरि यहाँ वन चौतारी कार्यक्रमभित्र छौँ हामी। यसमा सबैले यहाँ भनिसक्नु भएको छ कि त्यसलाई म दोहोऱ्याउन चाहन्न। त्यसमा चाहिँ वनको चाहिँ प्रोसेसहरू, वन व्यवस्थापनको प्रोसेसहरूको र काठको यति सेफ्टी क्युबिक र प्रोसेस यति प्रकारको प्रोसेसमा जानुपर्छ भन्ने मात्रै उठ्या छ। मैले चाहिँ अलिकति अर्को नयाँ कुरालाई जोड्न चाहन्छु। सामुदायिक वन भन्नाले सामुदायिक वनभित्र जहिले पनि काठ मात्रै हुन्छ भन्ने छैन, गैर काठ वन पैदावारहरू पनि उत्पन्न हुनसक्छ। त्यसको बारेमा चाहिँ कुरा नउठेको हो कि र त्यसको चाहिँ प्रोसेसहरू के छ त्यो पनि बुझ्न पाए राम्रो हुन्थ्यो भन्ने मात्रै प्रश्न हो। धन्यवाद।
हस्।
यो अवसरको लागि मेरो यो छलफल पछिको जिज्ञासा चाहिँ मैले पालिका उपाध्यक्ष पार्वती कार्की थापाज्यूलाई एउटा मैले खोज्न खोजेको चाहिँ के भने स्थानीय तहले संविधान त पाएको र वन सङ्घीय वनले नै दिएको अधिकार छ तपाईँलाई निजी वन, सहरी वन, सार्वजनिक जग्गाहरूको व्यवस्थापन गर्ने भनेर चाहिँ संविधान र सङ्घीय कानुनले दिएको कानुन तर्जुमा चाहिँ प्राथमिकतामा किन पर्न सकेन? यो संविधान जारी भएको एउटा त्यसमा मेरो चाहिँ यहाँहरूको किन प्रायोरिटीमा पर्दैन? यहाँको मैले त्यो बजेटको प्राथमिकता हेर्दाखेरि त्यो बजेटको सबभन्दा 6 नम्बरमा नै लगेर चाहिँ राखिएको छ भनेको अन्तिम प्राथमिकतामा नै वन तथा वातावरण र विपद व्यवस्थापनलाई लगेर राखिएको छ भनेपछि अरू कुरामा यो चाहिँ कहिले माथि सर्छ 6 नम्बरबाट भन्ने कुरा चाहिँ मेरो पालिका को उपाध्यक्षज्यूलाई मैले त्यो बजेट किन भनेर त्यहाँ गर्न खोजेको भन्दाखेरि 66 करोडको बजेट बनाउनु भएको छ, त्यसमा पुँजीगत खर्चको चाहिँ 34 करोड 18 लाख छ, त्यहाँभित्र चाहिँ जम्मा 93 लाख रुपियाँ चाहिँ वन तथा वातावरणलाई बजेट विनियोजन छ। भनेपछि हामीले दिने भन्ने कुराको र हामीले दिएको प्राथमिकता चाहिँ तालमेल भएन कि भन्ने हिसाबले मैले पालिका उपाध्यक्षज्यूलाई गर्न खोजेँ। अर्को मैले सामुदायिक वन उद्यम महासङ्घलाई चाहिँ मेरो एउटा प्रश्न पनि छ। सबभन्दा अगाडि प्रदेशको वन ऐन बनाउने बागमती प्रदेश हो, त्यसमा गौरव पनि गर्छौँ किनभने सङ्घीयता कार्यान्वयन गर्ने क्रममा रहेको हो। र त्यो बेलामा हामीले सङ्घले चाहिँ हामीले चाहिँ राजस्व राखेका थियौँ, शुल्क राखेका थियौँ। त्यसमा चाहिँ तिनवटा थियो त्यो बेलामा, सङ्घीय सरकारको कर, त्यसपछि प्रदेश सरकारको र स्थानीय सरकारको कर, तिनवटा थियो। त्यो कानुन चाहिँ सङ्घीय कानुनसँग बाझियो भनेर मुद्दा हालिदिएर खारेज अहिले गइस हल्टको हिसाबमा छ होइन। अहिले चाहिँ फेरि सङ्घीय कानुनसँग बाझिएकै प्रावधान राखेर चाहिँ भोलि कानुन तर्जुमा हुँदाखेरि अर्को पक्षले चाहिँ कानुनमा फेरि च्यालेन्ज गर्न सक्दैन भन्ने मैले उहाँको दोस्रो उहाँलाई चाहिँ यो फेकोफनलाई क्वेसन। र यो मैले सभामुखज्यूलाई एउटा प्रश्न, यो क्षतिपूर्तिको कुराहरू निस्किएको छ वन्यजन्तुहरूको कानुन निर्माण गर्दा प्रिभेल गर्दा राख्दाखेरि राख्न त त्यो प्रस्ताव सहज होला, तर त्यो कार्यान्वयनको पाटो कति चुनौती छ हामी जस्तो कम आय भएको देशमा भन्दाखेरि हिजो स्वास्थ्य बिमा सञ्चालन गर्न जति पपुलिस्ट भयो अहिले थेग्न गाह्रो भएको जस्तै अहिले बाँदरहरूबाट भएका क्षतिपूर्ति, वन्यजन्तुबाट भएको क्षतिपूर्ति थेग्नको लागि मलाई लाग्छ बागमती प्रदेश सरकारले 1 करोड विनियोजन गरेको थियो, नपुगेको कारणले 30 लाख रुपियाँ त्यही वर्षमा नै चाहिँ थप गरेर 1 करोड 30 लाखको चाहिँ क्षतिपूर्ति बाँडिसकेका थियौँ। गाउँबाट बस्तीमा मान्छे हट्दै जाने अनि हामीले चाहिँ बनेको जङ्गलमा निस्किने वन्यजन्तुलाई चाहिँ बाट भएको क्षतिको लागि राहत दिने अवस्थाले चाहिँ यो कानुन तर्जुमा गर्दाखेरि अलिकति थेग्ने गरी चाहिँ कानुन हुनुपर्छ भन्ने हिसाबले मात्र मैले भने। हस्, धन्यवाद।
अब अन्तिम प्रश्न एउटा बाँकी छ।
धन्यवाद। म अजय विक्रम मानन्धर, म वन तथा वातावरण मन्त्रालयको योजना महाशाखा प्रमुख। मलाई लागेको विचार चाहिँ के हो भन्दाखेरि हामी संघीयतामा वनको कुरा गरिरहेछौँ। पहिला सुरु चाहिँ हामीले यो संघीयतामा वनको कुरा गर्दाखेरि नेपालको संविधानलाई विचार गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। नेपालको संविधानको अनुसूची 6 ले वनलाई प्रदेशको एकल अधिकारको सूचीमा राखेको छ। अब हामी चाहिँ सङ्घीय कानुन 2076 को वन ऐनलाई मात्रै हेरेर कानुन बनाउनुतिर लाग्यौँ भने हामीले संविधानलाई बिर्स्यौँ कि? संविधानले त सबै वन व्यवस्थापन गर्ने अधिकार, राष्ट्रिय वनको व्यवस्थापन गर्ने अधिकार त प्रदेशलाई दिएको नि त। खोइ हामीले त्यसमा बहस गरेको, त्यसमा हामीले बहस गर्नु जरुरी छैन के? सङ्घीय वन ऐन 2076 ले जे पनि कानुन बनायो भनेर हामी प्रदेश चुप्प लाग्ने हो भने प्रदेश वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालयको कुनै पनि औचित्य हुँदैन। यहाँको संसदको पनि मलाई औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। त्यो कुरामा चाहिँ एकदमै ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरो डाक्टर मणिराम बन्जाडे, उहाँ रिसर्चर पनि हो, साथी पनि हो हाम्रो त, हामी वन प्राविधिक। उहाँले थुप्रै स्टेप भन्नुभयो, म चाहिँ दङ परेँ। सामुदायिक वनमा यो 95 स्टेप, सरकारद्वारा व्यवस्थित वनमा 83 स्टेप, साझेदारी वनमा 92 स्टेप, निजी वनमा 62 स्टेप। मैले टिपेसम्म मलाई यदि रङ छैन भने यति धेरै स्टेप होला र भने म त 4-5 वटा जिल्लामा डिएफओ भएरै आएको मान्छे, मैले त त्यति धेरै स्टेपमा यो वन पैदावारको चाहिँ काम गरे जस्तो मलाई लाग्दैन।
हस्,
अब त्यो पछि हामी खानाको बेलामा साइड गफ गरौँला नै। मैले अर्को कुरो गर्न खोजेको चाहिँ के हो भने यदि धेरै स्टेप छन् भने पनि 10-12 स्टेपभन्दा त हुँदैन मलाई लाग्छ, होइन? हामीले प्राइभेट हाम्रा फरेस्टरहरू जुन छन् नि, बाहिर रहेका वन प्राविधिकहरूलाई हामीले किन अनबोर्ड गर्न सकेनौँ? हाम्रा काउन्सिलका कुराहरू छन्, फ्रिलान्सरहरूलाई तपाईँको इन्भल्भ गरेर जसरी डक्टरले चाहिँ सबै रिपोर्टहरू तपाईँको चाहिँ राखिसकेपछि अनि डक्टरले लास्टमा 5 मिनट पनि समय दिनु पर्दैन क्या, उसको एसिस्ट्यान्टहरूले सबै लेखेर हाम्रो प्रेसर कति छ, तपाईँको चाहिँ लिपिड प्रोफाइल कति छ सबै लेखेर लान्छ डिएफओ कहाँ पुऱ्याउँदाखेरि। त्यसरी प्राइभेट सेक्टरबाट चाहिँ तपाईँहरू प्राइभेट सेक्टरमा हुनुहुन्छ, त्यो खालको कुरो चाहिँ हामी निजी क्षेत्रको कुरा गर्दाखेरि आज त यहाँ कोही पनि हुनु भएन। त्यो कुरामा हामी किन जोड दिन सक्दैनौँ? हाम्रो एकदमै तपाईँको चाहिँ यो खालि सरकारी निकायलाई चाहिँ तपाईँको यति धेरै स्टेप भयो उस्तो भयो, हामी समाधान किन निकाल्न किन सक्दैनौँ?
धेरै छन् त। हामी सरकारी निकायमा भन्दा त गैर सरकारी निकायमा थुप्रै वन प्राविधिक हुनुहुन्छ। अहिले नेपालभरि नै तपाईँको चाहिँ कलेज युनिभर्सिटीहरू छन्, त्यसलाई हामीले खोइ सोचेको है।
हस्,
त्यसले गर्दाखेरि मेरो अन्तिम प्रश्न चाहिँ के हो भने सधैँ हामी 1200मा काठ किनेर 6000मा बिक्री गरिरहेछौँ भन्ने प्रस्तुतिकरणमा अनुसन्धानकर्ताहरूले प्रस्तुत गरिरहेछ। अहिले मार्केटमा 4000मा फालाफाल काठ पाइन्छ, उसले परे हामीले भन्यौँ भने 3800मा दिन्छ वन प्राविधिकले भन्यो। त्यो कुरो चाहिँ हामी किन ख्याल गर्दैनौँ होइन? अहिले हामी एमआरपीको कुरा गरिरहेछौँ, सधैँ 6000 भनेर रट्नु भएन क्या, सुगा रटाइ गर्नु भएन। अहिले मार्केटमा 4000मा काठ पाइसक्यो, त्यो कुरो पनि आउनु पऱ्यो क्या। जनतालाई खालि तपाईँको 1200मा काठ किनेर 6000 5 गुणा बिक्री गरिरहेछ भन्ने कुरो चाहिँ यो गलत छ, यो भाष्य सिर्जना गर्नु हुँदैन। त्यो भएको हुनाले यो अब 4000 3800मा काठ आउँदैछ, त्योभन्दा कममा ल्याउनको लागि वागमती प्रदेश अगाडि बढिरहेछ भन्ने कुरो मेसेज दिन हामी किन सक्दैनौँ? त्यो कुरो चाहिँ गहन रूपमा चाहिँ हामीले सोध्न जरुरी छ भन्ने मेरो सुझाव हो। धन्यवाद।
हस्। काठमाडौँको जस्तो बुलन्द चाहिँ बल्ल आयो होइन, त्यहाँ त 101 बुलन्दहरू थिए। हस्, पछाडि पनि हुन्छ।
नमस्कार सम्पूर्णमा। म विवश अधिकारी, पेसाले सञ्चारकर्मी। यहाँ सबैको कुरा सुन्यो, मलाई पनि बोल्न मन लाग्यो। त्यसपछि सरकारले समुदायलाई दोष, सामुदायिक वनलाई दोष दिने, सामुदायिक वनले सरकारलाई दोष दिने, एकले अर्कालाई दोषारोपण गर्नुभन्दा विश्वासको वातावरण बन्न नसकेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। सामुदायिक वनमा गएर हामीले पनि कुरा गर्दाखेरि स्थानीय तहले चाहिँ हामीसँग आएको रोयल्टीबाट चाहिँ बाँडफाँड लिने, तर हामीलाई चाहिँ बेवास्ता गरेको भन्ने कुरा उहाँहरूको गुनासो छँदैछ। प्रदेश सरकारले हामीले अधिकार पाएनौँ भन्ने छ, स्थानीय सरकारले हामीले अधिकार पाएनौँ भन्ने छ। अधिकारको खोजी गरिरहने, विश्वासको वातावरण नबन्दाखेरि चाहिँ यो समस्या आएको हो कि जस्तो लागेको छ। यसमा पनि सबैले ध्यान दिनुहोला। धन्यवाद।
हस् हस्। अझै एकजनाले हात उठाइरहनु भएको छ।
म राजीव कुमार झा, डिभिजनल वन अधिकृत, डिभिजनल वन कार्यालय बारा। यहाँ अघिको हाम्रो यो प्रस्तुतिहरू संविधानमा तीन तहको सरकारको कुराहरू गर्दै गर्दा संविधानले प्रष्ट चाहिँ सङ्घीय सरकारको कुराहरू प्रष्ट राखिदिएको छ, उहाँहरूले नीति र कानुन बनाउने, प्रदेश सरकारले राष्ट्रिय वन व्यवस्थापनको कुरा चाहिँ राखिएको छ र स्थानीय तहले वन त्यहाँ त्यो छुट्टै नराखे पनि साझा सूचीमा राखिदिएपछि वनमा के गर्ने भनेर कानुनमै प्रष्ट चाहिँ छ। हामी अहिले पनि यहाँ भनिरहेछौँ वन ऐन 76ले सङ्कुचित पार्यो भन्ने खालको, त्यो चाहिँ होइन। सामुदायिक पहिला चाहिँ हामी निजी वन चाहिँ स्थानीय तहले दिएको अवस्था छ। स्थानीय तहलेमा गएको निजी वनले निजी वन धनीहरू स्थानीय तहमा जाँदाखेरि बढी खुसी छन् कि त्यहाँ चाहिँ वन कार्यालयमा पहिला आउँदाखेरि खुसी छन्। अहिले चाहिँ एकचोटि सर्वे चाहिँ गर्दा हुन्छ। अहिले पनि उहाँहरूले स्थानीय तहमा गएर काम गर्दाखेरि झन्झटिलो भयो, स्थानीय तहमा दर्ता गर्नलाई कानुन र व्यवस्थापनमा उहाँलाई समस्या भएको छ। अहिले पनि उहाँहरूले वन कार्यालयकै मुख ताक्नुहुन्छ। तसर्थ यो चाहिँ संविधानले दिएको कुराहरूमा स्थानीय तहहरूको क्षमता वृद्धि गर्ने कुराहरू त्यसमा चाहिँ पर्छन्। अर्को चाहिँ यहाँ हामीले स्थानीय तहहरूमा वनलाई चाहिँ किन लगेन, लानुपर्छ भन्ने खालको यहाँ गर्दै गर्दा स्थानीय तहको अहिले पनि यहाँ प्रमुख उपप्रमुखज्यूले भनिसक्नुभयो स्थानीय तहको क्षमता के कस्तो छ। अहिले पनि हाम्रो प्राय सब डिभिजनहरू जहाँ वन छ त्यहाँ लगभग एउटा पालिकामा दुईवटा चाहिँ सब डिभिजनहरू पर्ने गरी प्राय पालिकाहरूमा चाहिँ छ। त्यस्तो अवस्थामा भएको दुईवटा पालिकामा हाम्रो वन अधिकृतदेखि लिएर त्यो वन रक्षकसम्मका कर्मचारीहरू हुँदाखेरि उहाँहरूले काम गर्न सकिराखेको अवस्था चाहिँ धौधौ परिराखेको अवस्थामा एउटा पालिकामा एउटा वन प्राविधिक राखिदिएर सक्षम हुन्छ भन्ने खालको त्यो चाहिँ कदापि चाहिँ सम्भव चाहिँ नहोला। अर्को हामीले यो सामुदायिक वनहरूले स्थानीय तहमा दिँदाखेरि स्थानीय तहभित्र उहाँहरू अलिक खुसी हुनुहुन्छ कि भन्ने खालको कुरा आएर यहाँ गरिराख्दाखेरि यो हामीले सामुदायिक वनको वास्तविक जुन उपभोक्ता उहाँहरू फिल्डमा हुनुहुन्छ उहाँहरूसँग उहाँको धारणा के हो, स्थानीय तहमा जान खोजेको हो कि होइन, पहिला त्यो हामीले बुझ्नुपर्ने चाहिँ देखिन्छ। सिधै चाहिँ हामीले यहाँ बाहिर बाहिर बसेर संस्थाहरूले चाहिँ स्थानीय तहमा त्यो सामुदायिक वन गइदिँदाखेरि ठिक होला भन्ने खालको त्यो वास्तविक फिल्डका जुन सामुदायिक वनका उपाध्यक्षहरू उपभोक्ताहरू जो जो हुनुहुन्छ उहाँहरूसँग एकचोटि सर्वे गरेर त्यस्तो डाटा निकालौँ न, अनि बल्ल चाहिँ स्थानीय तहमा जाने कि नजाने भन्ने कुराहरू उहाँहरूलाई चाहिँ राम्ररी चाहिँ आउला। अर्को चाहिँ यहाँ हामीले स्थानीय तहमा हामीले केही दिएन भन्ने खालको कुराहरू गर्दा गर्दा स्थानीय तहको कार्यक्षेत्रहरू पनि उहाँहरूलाई विभिन्न रोलहरू तोकिएको छ, कानुनमै तोकिएको छ। वन अतिक्रमणमा रोल तोकिएको छ नि। स्थानीय तहको हामीले वन अतिक्रमणमा कति सहयोग गरेका छौँ, स्थानीय तहका पदाधिकारीज्यूहरूले उहाँहरूले भनिदिँदा भइहाल्छ। स्थानीय तहमा हामीलाई वन अतिक्रमण रोकेको भनेको छ। स्थानीय तहबाट चाहिँ सामुदायिक वनका आम्दानीहरूको कुराहरूमा उहाँलाई 10% राजस्वको तोकिएको अवस्था छ, त्यो राजस्वको कुराहरू उहाँहरूले गर्नुभएको छैन। अर्को चाहिँ स्थानीय तहमा आउने ढुङ्गा गिटी बालुवाको कुराहरू 100% उहाँहरूले उपभोग गरिराखेको अवस्था छ अहिले। त्यो ढुङ्गा गिटी बालुवाबाट आएको राजस्वमा उहाँहरूले वनमा कति लगानी गर्नुभएको छ त्यो कुराहरू पनि प्रश्न चाहिँ भइदियो भने बल्ल चाहिँ हामीले पाएन पाएन मात्रै हामीले भन्ने चाहिँ मात्रै कि व्यवहारमा चाहिँ के भएको छ त्यो पनि हेर्दा चाहिँ हुन्छ। तसर्थ यो कानुनले तोकिएको सङ्घ र प्रदेश र स्थानीय तहकोमा उहाँलाई केही चाहिँ झन्झटिलो होला। हामीलाई मेन समस्या चाहिँ समन्वय सहकार्य मात्रै चाहिँ देखिएको छ, तर कानुनी हिसाबले कामै गर्नलाई चाहिँ स्थानीय तहबाट अर्को हिसाबले त्यो समस्याभन्दा उहाँहरूले वनको संरक्षण व्यवस्थापन उहाँहरूलाई पनि रोल चाहिँ नदिएको चाहिँ होइन। कार्ययोजनाहरू गर्ने वा गरिबी निवारणबाट आउने आम्दानीहरूकोमा र उहाँहरूले सबै सामुदायिक वनै त्यहीँ गइदिनुपर्छ अथवा चाहिँ सबै राष्ट्रिय वनको व्यवस्थापन स्थानीय तहमा जानुपर्छ भन्दाखेरि अहिलेको अवस्थामा जान सक्ने अवस्था चाहिँ कानुनले संविधानले नै हामीलाई दिँदैन। तसर्थ त्यो त्यतातिर चाहिँ बहस गर्नुभन्दा कुनलाई सबैको क्षमता अभिवृद्धि गर्दै अगाडि बढ्ने भन्ने राख्दाखेरि ठिक होला भन्ने भन्छु। हस्त, धन्यवाद।
हस्, अब हामी उत्तरतर्फ लाग्छौँ। सबैजनालाई प्रश्न आएछन्, एकदमै जीवन्त छलफल भएको छ। जसको कुरा सुन्यो त्यही नै सही जस्तो लाग्छ। यही नै हो साँच्चीकै विचार मन्थन भनेको। म सचिवज्यू बोलाउँछु।
कि नेपालको 3 करोड क्युफिट, नेपालमा 3 करोड क्युबिक फिट काठ उत्पादन हुन्छ। 13 करोड काठ उत्पादन हुन सक्ने ठाउँमा यसमा कहाँनिर कमजोरी हो भन्ने कुरा उठाउनुभयो। यो बडा बडा पेचिलो अहिलेको एकदमै समसामयिक प्रश्न हो। यसमा के छ भन्नुहुन्छ भने हामीसँग सुरुमा हामीले यो वन व्यवस्थापनको सुरुको इतिहास पनि यहाँ छलफल भयो। सुरुमा यो नाङ्गा डाँडालाई संरक्षण गर्ने हिसाबले चाहिँ वन व्यवस्थापन, वन संरक्षण सुरु भयो। त्यसपछि यसमा दिगो वन व्यवस्थापन सुशासनका कुराहरू आएर जोडिए र बिचमा हामीले एउटा यसलाई वन व्यवस्थापनमा अलिकति एग्रेसिभली जानुपर्छ भनेर वैज्ञानिक वन व्यवस्थापन भन्ने एउटा कार्यविधि ल्यायौँ, जसले चाहिँ एकदमै बुढा पुराना पाका भएका रुखहरू सबै काटेर केही बिउ रहने बिरुवाहरू भन्नाले रुखहरू मात्रै राखेर अरू बुढा पुराना उमेर पुगेका रुखहरू काट्ने किसिमको थियो। त्यसमा पोलिसी डिबेट भयो। पोलिसी डिबेट हुँदाखेरि दिगो वन यो वैज्ञानिक वन व्यवस्थापनको पोलिसी नै खारेज भयो, 2071 सालमा आएको थियो। यसमा यसको सट्टा दिगो वन व्यवस्थापन गर्ने कि वैज्ञानिक वन व्यवस्थापन भन्ने ठुलो इस्यु रहिराख्यो र अहिलेको स्थितिमा हेर्दाखेरि हामी दिगो वन व्यवस्थापनमा गरिरहेका छौँ। मैले भन्न खोजेको नेपालमा 22,500 सामुदायिक वनहरू भए पनि ती सबै समान रूपले प्रोडक्टिभ छैनन् र जहाँ प्रोडक्टिभ सामुदायिक वन छन् त्यहाँ चाहिँ हामीले उत्पादन गर्न सकिन्छ। र त्यसमा कस्तो छ भने अब सबै ठाउँमा दिगो वन व्यवस्थापन गर्नका लागि अघि हाम्रो मणिराम सरले प्रेजेन्ट गर्नुभयो, यहाँ दिगो वन व्यवस्थापन गर्ने हो भने 50,000 कर्मचारी चाहिन्छ। एक युनिट सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट गर्न एउटा वन अधिकृत लेभलको कर्मचारी, एउटा रेन्जर लगायतका कर्मचारीहरू चाहिन्छ। हाम्रो कर्मचारीको पनि त्यो पहुँच छैन, एक नम्बर कुरा। र अर्को कुरा के छ भन्छ भने राज्यले दिने रिसोर्स सुरुवातमा त स्टार्टअप फन्ड त दिनु पऱ्यो नि होइन, नत्र जनतासँग सुरुमै पैसा त हुँदैन। त्यो किसिमको पनि राज्यसँग उपलब्धता छैन। र कतिपय अवस्थामा के छ भने कर्मचारीमा अघि एउटा ठ्याक्क कति मिठो शब्द भन्नुभएको थियो कि काम गर्दा दण्डित हुने, काम नहुँदा पुरस्कृत नहुनु, केही पनि सुरक्षित हुने किसिमको संस्कार विकास भयो। हेर्नुहोस्, धेरै जस्तो अब यहाँ धेरै उदाहरणहरू छन्। मान्छेले इनोभेटिभ भएर काम गर्यो, म यहाँबाट प्रोडक्सन गर्छु, काठ ल्याउँछु, यहाँ गर्छु, बजारसम्म पुर्याउँछु भन्ने मान्छे फँसेको छ। उसको गलत नियत नहुँदा नहुँदै पनि फँसेको अवस्था छ। अहिले मान्छेले रिस्क लिनै छोड्यो। अहिले वन कर्मचारी मुख्य रूपमा भन्नुहुन्छ भने अब तपाईँ आम कर्मचारीहरूको पुलिस प्रशासनदेखि लिएर सबैको मोरल डाउन भएको अवस्था अहिले छ। त्यसमाथि निजामती कर्मचारी त्यो मोरल डाउन हुनेमा सबभन्दा अगाडि छ र वनको कर्मचारी झन् भयो अगाडि छ। र त्यसो भएको भएर यो सबै अब हाम्रै कर्मचारीहरूमा पनि सबैमा दिगो वन व्यवस्थापनको कार्ययोजना बनाउने, त्यसलाई इम्प्लिमेन्ट गर्ने किसिमको चाहिँ स्किल छैन र समुदायहरूमा पनि त्यो किसिमको तत्परता अथवा सचेतनाको कमी छ। त्यस कारणले यो हुन सकेको छैन। तर यसलाई डबल गर्न चाहिँ सकिन्छ। 3 करोडलाई 6 करोड बनाउन गाह्रो देख्दिनँ म, 15 करोड पुर्याउन अथवा 13 करोड पुर्याउन चाहिँ यसमा म्यासिभ लगानी चाहिन्छ, म्यासिभ जनशक्ति चाहिन्छ, म्यासिभ रिसोर्स चाहिन्छ सुरुवात गर्नलाई। त्यो चाहिँ हुन सकेको अवस्था छैन। त्यो भएको दिनमा वनले 15 करोड क्युबिक फिट काठ मजाले उत्पादन गर्छ, यो कुरा।
पार्वती।
र अर्को क्वेसन छ र 95 चरणहरू छन्, त्यसलाई मिनिमाइज गर्न के कसरी सकिन्छ भन्ने कुरा उठाउनुभयो। तपाईँको साह्रै मिठो क्वेसन लाग्यो। यसको केही उत्तर त मेरो मित्र अजय मानन्धरजीले दिनुभएको छ। 95 स्टेप छैनन् होला, अब सानातिना कुरालाई नि स्टेप भनेर जोडियो भने त अझ बढी नै होला नि होइन। 95 स्टेप नै होइन, तर यी स्टेपलाई घटाउन सकिने हामीसँग के छ भने हाम्रा कार्यविधिहरूमा हामीले टेक्नोलोजीको प्रयोग गर्न सकियो भने यो घट्छ। जस्तो हामी सामुदायिक वनको कडान आदेश अनलाइनबाट घरै बसेर अप्लाई गर्ने होइन, त्यसबाट त्यसको तपाईँले अप्रुभ भएका कुराहरू तपाईँको घरमै आउने, अनलाइन अप्लाई गर्ने, क्युआर कोड, तपाईँको काठको छोटपुर्जी किन कागजी छोटपुर्जी बनाएर दुनियाँ बोधार्थ वन मन्त्रालय, बोधार्थ डिभिजन वन कार्यालय 12 पर्सा किन भन्नु पर्यो र?
तपाईँ एउटा काठ लिएर जाँदैछ भने ट्रकमा तपाईँको त्यसको चाहिँ त्यसलाई भेरिफाई गरेर चाहिँ सिल गरेर त्यसको एउटा क्युआर कोड राखिदिएपछि हरेक ठाउँमा पुलिसले चेक गरोस्, जोसुकैले चेक गरोस्, यसो हेर्छ क्युआर कोड अनुसार यति काठ छ, ठ्याक्कै यतिमा यति छ, एकदम त्यो चाहिँ सजिलो हुन्थ्यो। सफ्टवेयरको प्रयोग गर्न सक्नुपर्ने देखिन्छ। र अर्को कुरो सबैभन्दा हामी आलोचित भएको सामुदायिक वन आलोचित भएको लिलाम प्रक्रियामा हो, यसले धेरै लामो प्रोसेस लिएको छ। अब यसको समस्याको समाधान भनेको इबिडिङ हो। र इबिडिङ कस्तो छ भने हामीले पनि इबिडिङको पोर्साल सफ्टवेयर सुरु गर्नु पर्यो भनेर गएको। इबिडिङको सफ्टवेयर भनेको सार्वजनिक पिपिएमओ बाहेक अरूले बनाउन पाउँदो रहेछ। र पिपिएमओमा के रहेछ भन्नुहुन्छ भने सार्वजनिक खरिद छ उनीहरूसँग, होइन, सरकारले बिक्री गर्छ भन्ने चाहिँ उनीहरूले सोचेकै रहन्छन्। भनेपछि त्यसमा तपाईँ पिपिएमओको सार्वजनिक खरिदको जुन चाहिँ सफ्टवेयर छ त्यसलाई बिक्रीको पनि एउटा त्यसमा चाहिँ स्लट हालेर गर्नुपर्ने अवस्था देखिएको छ। यी विविध कारणहरू छन् जसले गर्दाखेरि हामीले सोचे जस्तो बजारमा काठ जान सकेको छैन। र अब 1250मा काटेर के अरे राज्यलाई 1250 राजस्व तिरेर 6000 कति पर्छ भन्ने कुरामा अलिकति जवाफ दिनुभयो। म अलिकति क्लियर गर्न चाहन्छु, यो डिबेटको विषय नसोच्नु होला है। 1250 के खर्च हुन्छ यसमा म स्पष्ट भन्छु। 1250 राजस्व, 300सम्म सङ्कलन खर्च। हाम्रो रुख काटेर कहिलेकाहीँ खोल्सा पस्छ, कहिले कता पस्छ होइन, निकाल्न गाह्रो हुन्छ, हाम्रो भूगोल त त्यस्तै छ नि। त्यसो भएर 250देखि 300सम्मको सङ्कलन खर्च गर्दा 1550 भयो। 1550मा चाहिँ हामीले भ्याट तिर्नु पऱ्यो 1.13% गर्दा 2015 भयो। 2015को तपाईँको चाहिँ 2015को 1.5 के अरे 50%देखि 60% मात्रै काठ आउँछ, बाँकी त गोलिया जान्छ, धुलो जान्छ। गर्दाखेरि तपाईँले 50% काठ आएको अवस्थामा अथवा 50भन्दा 60सम्म आयो भने नि 2800-2900 रुपियाँ त्यहीँ भयो। 2800-2900 रुपियाँ भएपछि अनि तपाईँले त्यसमा ढुवानी हाल्नुहोस्, काठमाडौँ पुर्याउनु, पोखरा पुर्याउनु पऱ्यो, पहाडी जिल्ला उसमा पुर्याउनु पऱ्यो होइन। अनि त्यसपछि त्यसमा चाहिँ त्यो व्यापारी 3-4 तहका व्यापारीहरूको चाहिँ नाफा राख्नुहोस्, गर्दा 3500 रुपियाँ जान्छ काठको। र अहिले तपाईँहरूलाई यो हुन त अफ the record भन्ने कि रेकर्ड त यत्रो भइरहेको छ होइन, हामीले सालको काठको बागमती प्रदेशले राख्न खोजेको नै 3500 रुपियाँ हो अथवा त्यो 3500को हाराहारी हो। हामीले एक्ज्याक्टली क्यालकुलेसन गर्दाखेरि प्रति क्युफिट काठको 3500 पर्छ। अहिले बजारमा 4000 पाइन्छ, पहिला 6000मा धेरै व्यापारीले धेरै नाफा खाएको थिए, अहिले व्यापारीले कम्पिटिसनमा अल्टरनेटिभ चिज आयो नि त, त्यस कारण 4000 रुपियाँसम्म आएको छ। अझै पनि ऊ हाम्रो अजयजीले भन्नुभयो चिने जानेका साथीहरूलाई ल न अलिक घटाइदियो भने 200 रुपियाँ अझै घटाइदिन्छन्, त्यो भयो। र अब क्षमता विकासको कुरो यहाँले उठाउनुभयो, समुदायमा क्षमता कमी छ भन्ने कुरा त्यो सत्य हो। किनभने हामीले क्षमता विकासका जस्ता वन व्यवस्थापनका, लेखा व्यवस्थापनका, नेतृत्व विकासका तालिमहरू हामीले सामुदायिक वन उपभोक्ता समूहलाई दिन्छौँ। दिँदाखेरि त्यो सामुदायिक वनको पदाधिकारी चेन्ज हुन्छ होइन, अनि हामीले गर्ने कुराहरूमा पनि अब अलिकति प्रविधि मैत्री नयाँ किसिमका टेक्नोलोजीहरू आउँछन्, त्यो गाह्रो छ कि। जस्तो तपाईँ लेखा नेपाल सरकारले राख्ने दोहोरो लेखा प्रणाली र सामुदायिक वनले राख्ने एउटै छ क्या। त्यसले गर्दाखेरि हामी नसिकेका, म लेखा कर्मचारी होइन, मैले जान्दिनँ त्यो दोहोरो व्यवस्थापन प्रणाली भनेपछि एउटा सामुदायिक वनको उपभोक्ताले कसरी जान्छ, त्यो चाहिँ अलिकति समस्या छ होइन। यी विविध कुराहरू छन्, सामुदायिक वनलाई हामीले सशक्तिकरण गरिरहेका छौँ, तर पुगेको छैन। हाम्रो अभियान जारी छ। हस्, धन्यवाद।
हस् पार्वतीजी।
प्रश्नमा जानुभन्दा पहिला अघि चाहिँ म प्रश्नमा मात्रै गएको थिएँ, थोरै केही भन्न मन लाग्यो। यहाँ जुन यो आजको यस्तो महत्त्वपूर्ण छलफल भएको छ, विशिष्ट खालको हाम्रो पत्रकार ल्याएर यो हामी वन कार्यालय अनि त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार बिचको डिबेट अनि माग्ने दिने भन्दा पनि कसरी हाम्रो नेपालको समग्र विकास गरिन्छ वन मार्फत, वन वातावरण पनि जोगाइन्छ भन्ने कुरा भएको हुनाले यहाँ तैँले के गरिस् मैले के गरेँ भनेर डिबेट नगर्नु होला। किनभने हामी यहीँभित्रका हौँ, हामी सरकारमा त केही समय रहौँला, तर त्यो समुदायको हामी व्यक्ति हौँ, त्यो सामुदायिक वनका हामी सबै उपभोक्ता हौँ होइन। त्यो भएको हुनाले काहीँ न काहीँ हामी जागिर छोडिसकेपछि जाने पनि त्यही सामुदायिक वनमा हो, राजनीति सकिएपछि जाने पनि त्यही सामुदायिक वनमा हो। अहिले केही समय मान्छेहरू बजारमा गएको हुनाले केही हाम्रा हिजोको जस्तो वन पैदावार उपभोगको क्रम चाहिँ घटेको छ, त्यो मात्रै हो। भोलि फेरि समस्या आएपछि फर्किने त्यही गाउँ नै हो। हिजो कोभिड आयो मान्छे गाउँमै फर्के, हिजो भूकम्प आयो मान्छे गाउँमै फर्के। अब बिस्तारै बिस्तारै विदेशमा दुःख पाएर धोका पाएर आएका मान्छेहरू पनि गाउँमा फर्किँदै हुनुहुन्छ, बाँझो चौर खन्दै हुनुहुन्छ।
जब मान्छेले त्यहाँ पैसा देख्छ नि, हाम्रो शैलुङको कुरा गर्ने हो भने अहिले बाँझो चौरहरू चाहिँ त्यो लेखालीहरू जो आलुमा एकदम पैसा आयो, अनि तरकारीमा पैसा आयो, अनि पर्यटकहरू चाहिँ बढ्दै जानुभयो, अब उहाँहरू यहीँ रहेछ पैसा भनेर फर्किँदै हुनुहुन्छ। एक दिन न एक दिन मान्छेले बुझ्दै गएपछि फर्किने, त्यही जङ्गल फाड्ने हो, त्यही आफ्नो खेतबारीमा काम गर्ने हो। त्यो भएको हुनाले हामी सबैको मनसाय भनेको यहाँ कसैले कसैलाई दोष लाउने भन्दा पनि कसरी राम्रो हुन्छ। म पनि धेरै वर्ष सामुदायिक वनमा काम गरेँ 2050 सालदेखि। मलाई पनि सामुदायिक वनप्रति एकदमै माया लाग्छ, तर यहाँ दुःखको साथ भन्नुपर्छ, अघि मलाई प्रश्न सोध्नुभयो 66 करोडको बजेट बनिराख्दा 93 करोड वनमा भन्नुभयो, कहाँ के अरे 93 लाख कहाँबाट 93 लाख वनमा हुनु? यहाँ 3-4 लाख वनमा छुट्याउनलाई त पाइँदैन। त्यो विपदको पनि होला सायद, विपदको त्यो आर्थिक सहयोग गर्ने भएको भएर होला। हामीले कम्तीमा पनि आफ्नो पालिकाभित्रको सामुदायिक वनको प्रोफाइल चाहिँ हामीले अपडेट गर्नुपर्छ है भनेर जबरजस्ती त्यो बजेट चाहिँ पास गर्न लगाइएको हो। र हाम्रा सामुदायिक वनसँग बसेर हामीले अलिकति सम्पर्क चाहिँ गर्नुपर्छ, समन्वय सहकार्य गरेर कानुनमा के व्यवस्था छ त्यो कुरा जानकारी गराउनुपर्छ भनेर राखिएको बजेट हो। भनेपछि हामी जो जो कुरामा केही गर्नुपर्छ लक्षित वर्गलाई अनि पछाडि परेको वर्गलाई, सामुदायिक वनलाई, सहकारीलाई सँग चाहिँ काम गऱ्यौँ भने अलिक समृद्धि गर्नलाई चाहिँ सपोर्ट पुग्छ, सहयोग पुग्छ भन्नेहरू पनि त्यहाँ हाम्रै पालिकाभित्र, हाम्रै टिमभित्र, हाम्रै कार्यपालिकाभित्र, हाम्रै गाउँसभाभित्र पनि हामी कस्तो अवस्थामा छौँ भन्ने कुरो हामीलाई नै थाहा छ। यहाँ कुनै कुनै कार्यक्रममा हामी जनप्रतिनिधिको कार्यक्रममा साथीहरूले भन्नुहुन्थ्यो, पुरुषहरू पनि उपप्रमुख भएको, उपाध्यक्ष भएको ठाउँमा तपाईँहरू त को त अलिक कुरा मिल्छ होला है भन्दाखेरि उहाँहरूले उप त चुप भन्नुहुन्थ्यो। पुरुषहरू पनि त्यतिसम्म अवस्थामा छन् भनेपछि सबै ठाउँमा आफ्नो आफ्नो पीडाहरू छ। मैले महिला आत्मनिर्भर कार्यक्रम यसपालि एउटा वडामा 5 लाखको दरले 8वटा वडामा 40 लाख बजेटको कुरा गर्दाखेरि त्यहाँ कुर्सी हानाहानसम्मको अवस्था भयो। अब हामी हुन त यो हलमा पनि महिलाहरू कम हुनुहुन्छ, अब हामी वडा अध्यक्ष महिला बनाउने कि नबनाउने, अब हामी प्रमुखमा महिला ल्याउने कि नल्याउने, जसले समुदाय, जसले वनको बारेमा बुझाएका, जसले महिलाको बारेमा बुझाएका, जसले संघीयताको मर्म अनुसार काम गर्ने मान्छेहरू छ तिनीहरू ल्याउने कि नल्याउने, अब यो बहस गर्न पनि आवश्यक छ। त्यो भएको हुनाले म अहिले यहाँ जिब्रो चबाएर स्थानीय सरकारले गर्न सक्छ कि सक्दैन भन्दाखेरि मैले सक्छु भनौँला, तर त्यहाँ गएर त्यहाँको मर्म र पीडा त फेरि अर्कै छ होइन। त्यो भएको हुनाले यति धेरै मैले त्यो सेड्युल बनाएको छु वनमा गर्न सकिने। अघि डढेलोको कुरा गर्नुभयो, एउटा डढेलोको नियन्त्रण गर्नको लागि हाम्रो सामुदायिक वनमा भएको पत्केरलाई मात्रै हामीले प्राङ्गारिक मल बनाउन सक्यौँ भने कति धेरै फाइदा हुनेछ। डढेलो त जोगिन्छ जोगिन्छ, यतातिर हामीले अर्ग्यानिक खाना पाउँछौँ, यता जुन सरकारलाई चाहिँ मल पुर्याउन सकेन रासायनिक मल भन्ने समस्याबाट जोगाउन सक्छौँ, कृषकको त्यो माटो बिग्रिराखेको छ त्यो जोगाउन सक्छौँ, मल किन्ने पैसा जोगाउन सक्छौँ। र दिन प्रतिदिन हाम्रा भर्खर भर्खरका युवाहरू प्राणघातक रोग लागेर 30 वर्ष 25 वर्षमा चाहिँ क्यान्सर भयो, मृगौला फेल भयो भनेर त्यो रासायनिक मल र विषादी हालेको खाएर के अरे मृत्युवरण गरिराख्नु भएको छ, त्यो हटाउन सक्छौँ। एउटा हाम्रो जङ्गलमा भएको पत्केरको प्राङ्गारिक मल मात्रै हामीले बनाउन सक्यौँ भने पनि यति ती अनगिन्ती फाइदाहरू छन्। त्यो मैले प्रत्येक पटक राखेको छु। प्राविधिकहरू पनि हुनुहुन्छ भनेपछि आफ्नो आफ्नो ठाउँमा यो कानुन मात्रै बनेर पनि हुँदो रहेछ। त्यो कारण अघि उहाँले भन्नुभएको थियो नि, एउटा मान्छेको नियतिका कुरा, ऊ कस्तो व्यक्ति छ, अर्को अधिकारका कुरा। तैपनि हामीले अब त्यहाँ सधैँ एउटै मान्छे त हुँदैन, अधिकारहरू हुनुपर्छ होइन। स्थानीय सरकार भनेको त्यो समुदाय नै हो, सामुदायिक वनको सदस्य नै हो, अन्ततोगतो ऊ जाने त्यही सामुदायिक वनमा हो। त्यो भएको हुनाले हाम्रो अन्तिम यो जुन सामुदायिक वन विश्वमै एकदमै हाम्रो चाहिँ राम्रो हो। वास्तविक हिजो सङ्घीयता नआउँदा, लोकतन्त्र नआउँदा पनि वास्तविक प्रजातन्त्र चाहिँ अभ्यास भएको भनेकै सामुदायिक वनमा हो। जति पनि यहाँ हामी तिनजना यहीँ छौँ, उपप्रमुखहरू हामीलाई यही सामुदायिक वनले यो लेभलमा पुर्याएको हो। त्यसकारण हरेक संस्थागत विकासदेखि नेतृत्व विकासदेखि वन संरक्षण गर्ने काम पनि सामुदायिक वन मार्फत भएको छ भने यो सामुदायिक वनलाई हामीले मर्न दिनु हुँदैन। कसरी हुन्छ? हिजो संरक्षण गर्दा केही विवाद आएन। अब कमाउने हामी नेपालीहरू चाहिँ कस्तो रहेछौँ भने जोगाउने कुरामा, जम्मा गर्ने कुरामा चाहिँ केही विवाद हुँदो रहेछ। जब अब फाइदा लिने कुरा भयो त्यो बेलामा चाहिँ अलिकति समस्या हुँदो रहेछ। हामी जस्ता विज्ञ पत्रकार सबैजना नेता सबैजना लागेर अब हाम्रा उपभोक्ता समूहले खाई नखाई लौरो पारे गरेर घरपालो गरेर रोपेका जोगाएका जङ्गललाई त्यहाँका गैरकाष्ठ वन पदार्थलाई उहाँहरूको खल्तीमा पैसा जानको लागि चाहिँ उनीहरूको व्यावसायिक योजना बनाउने, बजारीकरण गर्ने काममा चाहिँ हामी पक्कै पनि सबैजना लाग्नुपर्छ।
हस्
यसको लागि अब यो मात्रै बहसले काफी हुँदैन भन्ने चाहिँ लाग्छ। एउटा मात्रै समूहले, मैले फेरि दोहोऱ्याएँ, मल मात्रै बनाएर बेच्यो भने पनि उनीहरूको आम्दानी हुन्छ र वन जोगिन्छ। ठुलो वनमा आगो लाग्यो भनेदेखि वन मात्रै डढ्ने होइन, ठुलो धनधनको क्षति हुन्छ। अब यहाँहरूलाई मैले नढाँटिकन भन्नुपर्दा कतिपय हाम्रै जनप्रतिनिधिहरू नेतृत्वहरूले पनि मैले अनौपचारिक रूपमा सुनेको छु, ए जङ्गल धेर भयो, जङ्गली जनावरले दुःख दिए, त्यो भएर चाहिँ मान्छे विस्थापित भएका, डढेलो लाग्नु त ठिक हो भनेर जब गाउँमा डढेलो आइपुगेपछि अनि दमकल खोजेको पनि जनप्रतिनिधिहरू नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले बुझाउनुपर्छ। स्थानीय सरकार हुँदैमा त्यो व्यक्ति सबै कुरोले भरिपूर्ण होइन हुन्छ भन्ने छैन। हामी यत्रो वर्ष काम गरेकोले त अझै छलफल गर्दैछौँ, कसरी वैज्ञानिक रूपमा वन व्यवस्थापन गर्ने, कसरी विवाद नआउने गरी चाहिँ वनबाट बढीभन्दा बढी फाइदा लिने भन्दैछौँ भने एउटा अब जनताबाट अनुमोदित भएको व्यक्तिले सबै काम गर्न सक्छ, उसँग सबै क्षमता छ भन्ने छैन। तर राम्रो कुरालाई हामीले सबैले सहयोग गरेर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। यति नै मैले भने।
हस् हस् अप्सराजी एकदम बुलन्द र स्पष्ट रूपमा संक्षेपमा भन्न सक्ने।
हस्, धन्यवाद।
मेरो धेरै छैन, एउटै मात्रै प्रश्न राख्नु भएको छ। वन्यजन्तुबाट भएको क्षतिपूर्ति राज्यले कतै यो धेरै हुँदै जाँदा क्षतिपूर्ति सही हिसाबले पाउन नसक्ने पो हो कि राज्यले दिन नसक्ने पो हो कि भन्ने छ। अब यो पहिलो कुरो त वन्यजन्तुबाट कम क्षतिपूर्ति हुने उपायहरूमा हामी अलि बढी केन्द्रित भएर छलफल बहस गर्नुपर्छ। हाम्रा कामहरू चाहिँ त्यता केन्द्रित भयो भने यो सवालको समाधान चाहिँ त्यताबाट आउँछ भन्ने मलाई लाग्छ। त्यो भनेको अघि नै पनि साङ्केतिक रूपमा मैले अलिकति कुरा राखेका थिएँ। कृषि कर्म बढाउने, पशुपालन बढाउने, स्थानीय स्तरमा उद्योग धन्दाहरू बढाउने, मान्छेको चहल पहल चाहिँ गाउँ बस्ती बस्तीमा चाहिँ बढाउन थालिसकेपछि यो आफै कम हुँदै जान्छ। यो बढेको कारण चाहिँ हामी सहर केन्द्रित भएर नै हो, हामीले काम गर्न छोडेर हो भन्ने मेरो निष्कर्ष छ एउटा। दोस्रो चाहिँ यो काठ प्राप्त गर्न बाधक को होला भन्ने कुरो आयो हलबाट। बाधक चाहिँ सबैले म गरौँ, बाधक हामी नै हो र हामी निकास निकाल्ने पनि हामी नै हो। हामीले हाम्रो भूमिका बाधक हुने गरेर गरेको कारणले यो चाहिँ सिर्जना भएको हो। अब त्यो के कारणले हो भनेर भन्नुहुन्छ भने अर्को यस्तै छलफल गरौँ, यी कारण छ भनेर फेरिस्ता हामी छलफल गरौँला होइन। यो छलफलमा चाहिँ हामी आफै हो, हामी नै सच्चिनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा अर्को चाहिँ अब केन्द्रबिन्दु कसलाई, मैले एउटा भन्दा भन्दा एउटा कुरो सम्झिहालेँ र म छोट्याइ पनि हाल्छु। यो 2046 सालमा काभ्रेको पाण्डे सामुदायिक वन भनेर एउटा समूहमा छलफल चलेको थियो क्या। त्यो सम्भवतः सिन्धुपाल्चोकले हामी पहिलो भन्छ, नेपालकै पहिलो समूह, त्यो डाटाको हिसाबले पाण्डे सानो वन चाहिँ पहिलो समूहको रूपमा देखिन्छ। त्यहाँ यसै गरी 200-300 उपभोक्ता घरधुरी बसेर हामीले छलफल चलाएको थियौँ। त्यति बेला एकजना सानो पाण्डे वनको एकजना पाण्डे बुवाले के भन्नुहुन्थ्यो भने अन्तिममा हामी यत्रो मान्छे बसेर छलफल गऱ्यौँ र यो वन संरक्षण हामी मरिकन अब बिरुवा रोपेदेखि संरक्षण गर्ने लागौँ, अब लागिसकेपछि यसको उत्पादन राम्रो भएपछि हामीले स्वतन्त्र रूपले सबै उपभोग गर्न पाउला त भनेर प्रश्न गर्नुभएको थियो क्या। किन नपाउने, नपाउने भए त हामी यसरी मरिकन गर्थ्यौँ र भनेर हामीले उत्तर दिन्थ्यौँ। हामी चाहिँ सहजीकरण गर्न जान्थ्यौँ त्यति बेला उत्तर दिँदा। अब अहिले चाहिँ जब उत्पादन बढी भयो, जब स्रोत बढ्दै आयो, त्यसपछि सबैका आँखा चाहिँ स्रोतमा लाग्यो। त्यो मेरो भनाइ के भने केन्द्रबिन्दु जसले संरक्षण, सम्वर्धन, सदुपयोग, मर्ने बाँच्ने तहमा बसेर काम गरेको छ, त्यसलाई केन्द्रबिन्दु गरेर अगाडि बढाउनु पर्छ है, नत्र भने हामी सोलुसनमा पुग्दैनौँ भन्ने हो। अब वन प्राविधिक चाहिँ अब प्राविधिक ज्ञान सिप सबैसँग हुँदैन भन्ने छ। यो तिनटै तहमा बढाउन जरुरी देख्छु म। एउटा सामुदायिक वन उपभोक्ता समूहैभित्र पनि प्राविधिक ज्ञान सिप क्षमता लिन सक्ने उपभोक्ताहरू छन्, त्यस्तालाई छनौट गरेर त्यहाँ चाहिँ तालिम, छलफल, बैठक, आफ्नो स्रोत हस्तान्तरण गर्ने त्यो गर्यो भने एउटा च्यानल त्यसलाई बनाउन जरुरी छ। अर्को स्थानीय तह भने पनि नभने पनि स्थानीय तह जिम्मेवार हुनैपर्छ, बनाउनै पर्छ। स्थानीय तहभित्र तत्तत् जान्ने व्यक्तिहरू क्या, स्वास्थ्यको छ भने स्वास्थ्यको जान्ने व्यक्ति त्यहाँ हुनु पर्यो, वनको छ भने वनको प्राविधिक त्यहाँ हुनु पर्यो, शाखा छैन भने शाखा खोल्नु पर्यो, त्यो शाखालाई क्षमतावान बनाउनु पर्यो, त्यो हिसाबले अगाडि बढ्न जरुरी छ। अनि वन प्राविधिक हामी थोरै छौँ, तत्तत् ठाउँमा जिम्मेवारी लिएर बसेका छौँ, तर हामी सबै वनले परिकल्पना गरे अनुसारको त्यो काम गर्न सक्षम छौँ त? हामी भित्रै पनि अलिकति विश्लेषण, छलफल, बहस, हाम्रै क्षमता चाहिँ नपुगेका ठाउँमा बढाउनु पर्ने काम गर्नु पर्दैन भने यो काम चाहिँ पछिल्लो समय एकदमै कम भएको छ। अनि यो यस्तोसम्म भयो कि पहिला एउटा सामुदायिक वनको विधान कार्ययोजना बनाउने, हस्तान्तरण गर्ने, परिमार्जन गर्ने यो कामलाई 35 दिन 40 दिन जङ्गलमै बसेर प्रत्येक उपभोक्तासँग छलफल भएर हुन्थ्यो। अब अहिले त म के सुन्दैछु भने एउटा जिल्ला वनको वन कार्ययोजना विधान अर्को जिल्ला वनको मान्छेले चाहिँ प्राविधिकले कपी पेस्ट गर्छ अरे, अनि त्यही अनुसार लेख्ने, सीमित व्यक्तिहरूलाई छलफल गर्ने, बहस गर्ने, त्यसरी चाहिँ अगाडि बढ्छ भन्छु। यसले गर्दा सुन्छु होइन, यसले गर्दा हामीलाई घाटा हुन्छ। यो फेरि पनि मान्छे जन्मिने बित्तिकै चाहिने, रुने बित्तिकै मान्छे जन्मेपछि सेक्न पर्यो भनेर दाउरा चाहिन्छ नि, मान्छे मरेपछि पनि पोल्नलाई चाहिने क्या, बाँचुन्जेल पनि सास फेर्न चाहिने, यस्तो महत्त्वपूर्ण विषयमा हामीले काम गरेका छौँ। हामी जिम्मेवार भएनौँ, जवाफदेही भएनौँ भनेदेखि यो हामी चाहिँ सफल हुँदैनौँ। हामी सबै जवाफदेही जिम्मेवार हौँ। वागमती प्रदेश सभामा जुन वनसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित कानुन निकट भविष्यमा आउँदैछ, यो प्रक्रियामा छ, त्यहाँ विषयगत समितिमा अझै पनि बढी बहस छलफल गरेर यसलाई सकेसम्म राम्रो बनाउने र सातै प्रदेशमा वागमती प्रदेशको वन वातावरणको कानुन चाहिँ ल नमुना योग्य छ है, कार्यान्वयन योग्य छ है भन्ने बनाउनको लागि अझै मेहनत गर्ने व्यक्तिगत रूपमा पनि मेरो आफ्नो प्रतिबद्धता सहित भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, बिनोद सापकोटाजी।
धन्यवाद छ। मलाई धेरै त छैन, विशेष गरी यो एउटा कुरो छ, हामीलाई यो सामुदायिक वनको सफलताको इतिहासलाई सिरानीमा राखेर पुनर्संरचनामा जानुपर्छ भन्ने कुरा आयो। सफलताको कथालाई सिकाइ मानेर नयाँ अध्याय सुरु गर्ने हो, त्यसको सिकाइलाई मानेर योजना बनाएर अगाडि बढ्ने हो, हामीले यसरी जानुपर्छ। युवा पुस्तालाई समावेश गर्ने कुरामा हामीले सामुदायिक वनता महासङ्घले विगत 2 वर्ष अगाडिदेखि नै राष्ट्रिय स्तरमा सामुदायिक वनमा युवाको प्रतिनिधित्व कसरी गराउन सकिन्छ भनेर युवा सामुदायिक वनमा लागेका साथीहरूलाई युवा भेला मार्फत हामीले सशक्तिकरण गरेका छौँ र अहिले हाम्रो जुन कार्यदलले तयार गरेको नीतिकामा पनि सामुदायिक वनता समूहको कार्य समितिमा पनि युवालाई कसरी प्रतिनिधित्व गराउने भन्ने व्यवस्था गरिएको छ। अर्को सङ्घीय कानुनसँग बाझेका विषयवस्तु राखेर मस्यौदा किन गरे भन्ने कुरा छ। हिजो करको विषय थियो, कर लिन पाउने सङ्घले मात्रै पाउने थियो, प्रदेशले लेखेर गयो, संविधान विपरीत भयो भनेर हामीले मुद्दा हालेको, त्यो हाम्रा पक्षमा समुदायको पक्षमा भयो। अनि अहिले चाहिँ समुदायको अधिकार खोसिने गरी सङ्घीय ऐनले दिएको व्यवस्था पनि प्रदेश ऐनले किन त्यो रोकिने गरी लोकतान्त्रिक भएन, पुनर्संरचना अन्तर अनुसार भएन, झन् सङ्घीयभन्दा पनि पश्चगामी भयो भनेर हामीले विरोध गरेका छौँ। त्यसैको फलस्वरूप अहिले हामीले कार्यदल बनाएको छौँ। कार्यदल फेरि यो ऐन कार्यदल मस्यौदा चाहिँ फेकोफनले गरेको होइन, वन मन्त्रालयले बनाएको एउटा सुझाव कार्यदलले बनाएको हो। वन मन्त्रालयले नै त्यो तयार गरेर लान्छ होला। त्यस कारणले हजुर प्रशासनको महाशाखा प्रमुख हुनुहुन्छ, हजुरले यो कुरा बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई। अर्को यो सामुदायिक हाम्रो यो संरचना के अरे बहसै अन्त गयो कि भन्ने कुरा पक्कै होइन, किनभने हाम्रो बहसको विषयवस्तु चाहिँ सङ्घीयतामा स्थानीय तहलाई समन्वय गरेर जोडेर कहाँ जान सकिन्छ, कसरी जान सकिन्छ भन्ने विषयमा बहस भएको हुनाले मलाई प्रश्न त्यही अनुसार आएको थियो, हामी त्यही अनुसार गयौँ। र एउटा कुरा तपाईँहरूलाई के बुझाउन चाहन्छु भने सामुदायिक वन लगेर स्थानीय तहलाई बुझाउन लागेको होइन, बुझाउने भनेको होइन। सामुदायिक वनबाट प्राप्त हुने सेवा चाहिँ तल्लो निकायमा पुगोस्, जनताले सेवा पाओस् भन्ने हिसाबले हो। र अन्तमा म के भन्न चाहन्छु भने एकजना हाम्रो बाह्रको डिएफ साहब हुनुहुन्छ, दुईवटा डिभिजन बन्छन्, पालिका एउटा पालिका भन्नुभयो, सायद तराईतिर हो र हाम्रोमा त दुईवटा तिनवटा पालिकाको एउटा सब डिभिजन छ, त्यो सम्भावना हामी कहाँ छैन, काम त्यही भएर हामीले पालिका लेभलमा खोजेको हो भन्ने हो। अर्को अन्तिममा सामुदायिक वनमा लगानी गर्ने हो, सामुदायिक वन उपभोक्ता समूहको क्षमता विकास गर्ने हो र जसको सवाल उसैको नेतृत्व भने जस्तो जसले संरक्षण गरेका छन् उसैको नेतृत्वमा वन व्यवस्थापन गर्ने भन्ने प्रण गर्ने हो भने वनबाट समृद्धि सम्भव छ। धन्यवाद।
डाक्टर मणिराम सर।
स्टेपको बारेमा अलिक धेरै भयो कि भन्ने छ, अब त्यो चाहिँ हामी तपाईँहरूसँग बसेर भेरिफाई गरौँला जहाँ जहाँ छ होइन। तर त्यो हाम्रै तपाईँहरूसँगै विभिन्न चरणको छलफलहरू र हाम्रै अनुभवहरूलाई कहाँ कहाँ कति पर्दो रहेछ भन्ने पाटोमा बनाएको लिस्ट नै छ। अनि त्यसलाई भेरिफाई गर्ने पनि एउटा हाम्रो प्लान हुन्छ, त्यसमा गरौँला। र जुन जुन चाहिँ अनावश्यक छन् भन्ने लाग्छ त्यसले चाहिँ हामीलाई चाहिँ अलिकति एडमिनिस्ट्रेटिभ कस्ट पनि बढाएको छ, ट्रान्ज्याक्सन कस्ट बढाएको छ भन्ने छ, त्यसलाई घटाउनलाई हामी अलि ओपनली छलफल गरौँला होइन। अहिले के नबुझौँ भने अहिले तराईका केहीहरू जिल्लाहरू बाहेक कतिपय जिल्लाहरू पहाडमा त तैँले सित्तैमा वन लग भनेर काठ लग भने पनि लग्ने स्थिति छैन कि। अब हामीले उल्टो अब यति धेरै जोखिम डढेलोहरूको बढ्दैछ, हामीले उल्टो बरु तल पैसा उल्टो दिन्छु, अब यो चाहिँ वनको चिजहरू लगेर त्यहाँ सफा बना त भनेर हामीले उल्टो पैसा इन्भेस्ट गर्नुपर्ने जस्तो देखिँदैछ। त्यसो भएकोले हामी धेरै पिर गर्नुपर्छ भन्ने लाग्दैन पहाडको। अर्को चाहिँ धेरै कुरा आएकोमा तिन चारवटा कुरा यसमा म राखिहालेँ। एउटा समुदायको अधिकार र स्वायत्तता चाहिँ कुनै पनि हिसाबले कम्प्रोमाइज नहुने गरी हामीले सबै बहस गर्ने हो। पाएको अधिकार समूहको अन्त लग्ने खालको बहस गर्नु हुँदैन, त्यसलाई अझै सहजीकरण र सेवा प्रदान गर्ने भन्ने आयो। दोस्रो चाहिँ वनले आर्थिक हिसाबको जुन काठ र दाउरा बेचेर मात्रै दिँदैन, यसले वातावरणीय सेवा एकदम धेरै प्रभाव गरिरहेछ, यसको मूल्याङ्कन प्रोपर भएको छैन। त्यो मूल्याङ्कन गर्ने र त्यो सेवा प्रदान गरे बापत कम्पेन्सेट गर्ने समुदायलाई उपायहरू खोज्नुपर्छ। अर्को बहस त्यसमा जानुपर्छ होला भन्ने लाग्छ। अर्को क्षमता अभिवृद्धिको कुरा चाहिँ स्थानीय तहमा जाँदाखेरि पनि स्थानीय तहलाई जुन भूमिकाहरू दिन्छौँ त्यहाँ पनि चाहिन्छ, समुदाय आफैलाई पनि चाहिन्छ, हामी सबैलाई पनि चाहिन्छ। विभिन्न तहको छ, त्यो क्षमता अभिवृद्धिको पाटोमा चाहिँ पछिल्लो चरणमा इन्भेस्टै भएको छैन। पहिला यति धेरै तालिमहरू, यति धेरै थुप्रै कुराहरू हुन्थे, अहिले त्यो भएकै छैन। त्यो बजेट पनि कम छ होला होइन, त्यो हिसाबले चाहिँ आइरहेछ। अब निजी क्षेत्रको सहभागिता कहाँ राम्रो हुन्छ त भनेर हामी छलफल गरौँ। खास गरी सेवा प्रदान गर्ने, प्राविधिक सेवा प्रदान गर्ने कुरामा पनि निजी प्राविधिकहरू बाहिरका, सरकारीभन्दा बाहिरका प्राविधिकहरूलाई ल्याउने कुराहरूमा एकदम राम्रो आइडिया हो। त्यसले गर्दा तपाईँहरूको वर्कलोड पनि घट्न सक्छ होइन, यहाँ वनभित्रको पनि। र सँगसँगै चाहिँ उद्यम विकास, अरू उद्योगहरू धन्दा गर्ने अरू कामहरूमा पनि कुरा छ। प्रविधिको कुरा उहाँले जुन ल्याउनु भएको छ, कतिपय स्टेपहरू चाहिँ प्रविधिलाई प्रयोग गरियो भने स्वास्थ्य घटेर एकदम कम पनि होला। त्यसमा पनि हामीले हेर्नुपर्छ कहाँ कहाँ चाहिँ त्यसो छ भनेर। अर्को भनेको चाहिँ अब मलाई राखेको सायद धेरै प्रश्नहरू यिनैहरू थियो होला, अब यति भने मैले है त। हस्, thank you.
हस्, यो करिब 1.5 घन्टा लामो बहसमा पहिलो श्रोताका रूपमा त म नै धेरै प्रशिक्षित भएँ, अन्यलताहरू चिरिए, आफ्ना एकअर्कालाई आरोप लगाए जस्तो देखिए पनि त्यो चाहिँ समस्याको वास्तविक मन्थन हो र बहुपक्षीय सरोकारको अझ प्रेक्षालयका सहभागीहरूले आफै प्रश्न राख्नुभयो, जवाब पनि दिनुभयो, उत्तरदायी पनि बनाउनु भयो। यो वन चौतारीको यो छलफल यो सुरुवात मात्रै हो, हुन त यो दशकौँ अगाडिदेखि भइरहेको रहेछ। म यसमा आबद्ध भएको दोस्रो श्रृङ्खला हो। यस पछाडि पनि वन चौतारीका अरू श्रृङ्खलाहरू जारी रहुन्। छलफलमा सहभागिताका लागि म पाँचैजनालाई धन्यवाद, आभार व्यक्त गर्दै यो वन चौतारीको यो सत्र यहीँ सकिन्छ। नमस्कार।
जतिखेर वन मन्त्रालयको नेतृत्व गर्ने अवसर प्राप्त गर्ने त्यो बेलादेखि नै मैले चाहिँ बागमती प्रदेशको वनसँग रिलेटेड ऐन कानुन अर्थात् नीति निर्माणको कुरामा आफूले सकेको योगदान दिने र अन्य विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउने त्यो सिलसिलामा म यहाँहरूको माझमा अहिले उभिरहेको छु। र खास गरेर मैले यस आजको यो प्रस्तुतिको विषयमा कुरा राख्नुभन्दा अलिकति चाहिँ म केही केही सैद्धान्तिक कुराहरू राखेर म आफ्नो विषयमा प्रस्तुति हुन चाहन्छु। पहिलो कुरो त यो के छ भन्दाखेरि हामीले संघीयतामा मुलुक चाहिँ गयो, संघीयतामा मुलुक लग्यौँ, हामीले संविधान पनि निर्माण गर्यौँ, संविधानले प्रष्ट किटान गर्यौँ, समन्वय, सहकार्यता र सहअस्तित्वको कुरा पनि प्रष्ट लेख्यौँ। तर भइदियो के भन्दाखेरि चाहिँ क्रमशः यो संघीयता चाहिँ यसमा चाहिँ अब यो अलिक फरक ढङ्गबाट चाहिँ यो अनुभूति, त्यसपछि अधिकार प्रक्षेपणका कुराहरू चाहिँ त्यसरी रूपान्तरण हुँदै गए। अब म यहाँलाई स्मरण गराउन चाहन्छु, म 2074मा चाहिँ स्थानीय सरकारको प्रमुख, भीमेश्वर नगरपालिकाको नगर प्रमुख भएर पनि मैले अनुभव गरेँ र यदि स्थानीय सरकार सञ्चालन ऐन 2074 पहिला आएको थिएन भने स्थानीय सरकारलाई यो अधिकार पनि प्राप्त हुन्थेन। तपाईँहरू ढुक्क हुनुहोस्। हाम्रो मनस्थिति चाहिँ हामीले सैद्धान्तिक रूपमा संघीयता अपनायौँ, तर हामी एक्चुअलमा संघीयतामा गएनौँ। संघीयता भनेको घर आँगनको सरकार हो, जनताले देख्न सुन्न महसुस गर्ने त्यो सरकार स्थानीय सरकार हो, त्यो कामयाबी हुनुपर्ने, त्यो बनाउनै सकेनौँ। यो मुलुकका लागि विडम्बना रह्यो।